लोडसेडिङ छैन, तालिका पनि आउँदैन। यो क्राइसिसमा पनि लोडसेडिङ चाहिँ हुँदैन। केही चाहिँ बक्यौता नतिर्ने ग्राहकहरूलाई हामीले विद्युत कटौती पहिलो प्राथमिकतामा राखेर कटौती गर्नुपर्ने हुन्छ। ठुल्ठुला अब चाहिँ सन्धि सम्झौता गरेको जस्तो स्पष्टीकरण सोद्धाखेरि यो त बाइलेटरल रिलेसनमा पनि त फरक पर्ला नि। लोडसेडिङ भयो भन्यो भने रमाउने त धेरै जमात छ नि यहाँ। हुनुको कारण के के थियो भन्ने कुरा पब्लिकलाई धेरै थाहा छैन, यो कुरा थाहा नै छैन होइन। एकदमै यो विषय भनेको एक दिन व्याख्या गर्नुपर्ने विषय छ है यो। तत्कालीन कार्यकारी निर्देशकले तोक लाएर दिएको 24 घन्टा यसलाई दिनु, 18 घन्टा यसलाई दिनु, 19 घन्टा यसलाई दिनु, 20 घन्टा यसलाई दिनु भन्नेको डाटाहरू मसँग छ। जबकि त्यो बेला 15 घन्टा लोडसेडिङ थियो जनतालाई। मन्त्रालयले छानबिन कमिटी गठन गरेर त्यो छानबिन कमिटीले चाहिँ यो उद्योगले 24 घन्टा लिएको छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर रिपोर्टै दिएको थियो। रिपोर्टै गायब भयो नि त्यो। र हाम्रा कर्मचारी पनि संलग्न थिए त्यसमा। कसरी हुन्छ लोडसेडिङ पहिल्यै डिक्लेयर गर्ने, 15 घन्टा 16 घन्टा, माघमा यति घन्टा, फागुनमा यति घन्टा हुन्छ भनेपछि त अनि त्यसपछि डिक्लेयर गर्ने भयो। डिक्लेयर गर्ने भएपछि अब इन्भर्टर ब्याट्रीको पनि व्यापार, सोलरको पनि व्यापार बढ्ने हो। म पनि मानव हो होइन, म त्यस्तो त देउतै त होइन होइन। मेरो पनि गल्ती भयो होला, मैले रिस्क लिएको होला कतै, किनभने मैले कन्ट्रीको लागि, संस्थाको लागि, इनर्जी सेक्टरको लागि रिस्क लिएर चाहिँ काम गरेको होला छिटो गर्नको लागि। पब्लिक सपोर्ट मेरो लागि ठुलो स्ट्रेन्थ।
लोडसेडिङ हुन्छ, लोडसेडिङ हुन्छ भन्ने हल्ला छ, के लोडसेडिङको तालिका आउँदैछ?
लोडसेडिङ छैन, तालिका पनि आउँदैन।
अब मन्त्रीज्यूले नै संसदको रोस्टमबाटै अब लोडसेडिङ साँझको समयमा पनि घरायसी ग्राहकको घरसम्म आउँछ भनिसक्नुभयो।
अब कसले के भन्यो भन्दा पनि लोडसेडिङ र विद्युतको व्यवस्थापन गर्ने भनेको विद्युत प्राधिकरणले हो। विद्युत प्राधिकरणको होल टिम लागेको छ। यसमा हाम्रो टिमले हाम्रो चाहिँ जुन व्यवस्थापन भइरहेछ त्यसबाट आगामी दिनमा लोडसेडिङ हुँदैन। हिजो पनि थिएन, लोडसेडिङ हुँदैन।
यो पछिल्लो सन्दर्भ चाहिँ लोडसेडिङको किन पनि बढ्यो भने भारतबाट आउने रातिको समयमा आउने बिजुली बन्द भयो। त्यसले गर्दाखेरि प्राधिकरणलाई यो लोड म्यानेजमेन्टमा चाहिँ अब समस्या हुन्छ, यो माग र आपूर्तिको सन्तुलन मिलाउन गाह्रो हुन्छ भन्ने कुरा त यो सजिलै अनुमान नै थियो। तर अब सरकारकै साइडबाट यस्तो घोषणाहरू हुँदाखेरि प्राधिकरणलाई अप्ठ्यारो चाहिँ परिसकेको हो।
यस्तो हो, अब भारतबाट हामीलाई जुन बेला सहमति दिएको थियो यसपालिको चाहिँ आयातको लागि पुसतिर होला, सहमति दिएको बेलामै मार्च 15 सम्म चाहिँ 20 घन्टा बिडिङ गर्न पाउने, बिड गरेर लिन पाउने, रियल टाइम र डे अहेड मार्केट भन्छ। मार्च 15 सम्म चाहिँ 20 घन्टा लिन पाउने होइन। 20 घन्टा भनेको बेलुकाको 5 देखि 9 बजीसम्म चाहिँ पिक टाइम हुन्छ, रेस्ट्रिक्सन गरेको थियो। हामीले 20 घन्टा लिइरहेको थियौँ। मार्च 15 देखि चाहिँ 16 अनवर्ड्स है, त्यसपछि चाहिँ जुनसम्म चाहिँ करिब 12 घन्टा, 6 to 6 solar hours भन्छ, त्यसमा मात्रै इम्पोर्ट गर्ने भनेर सहमति दिएको थियो। त्यो सहमतिमा हामीले रिक्वेस्ट त हामीले पठाएकै हौँ, 20 घन्टा चाहिँ जुनसम्मै गरिदिनु, मेसम्म हामीलाई चाहिने त मेसम्म हो, जुन पनि चाहिँदैन हामीलाई, गरिदिनु भनेका थियौँ। त्यसमा रिभिजन भएको छैन। अब पछिल्लो चरण पनि हामीले रिक्वेस्ट चाहिँ गरेका छौँ। मैले इन्डियन पावर सेक्रेटरीलाई पनि कुरा गरेको छु होइन, छलफल भएको छ, उहाँले पोजिटिभली हेरिरहेको छु भन्ने छ, त्यो नो पनि भन्नुभएको छैन। अब त्यसको तयारी चाहिँ अब वर्स्ट केसमा नहुँदाखेरि 20 घन्टा नहुँदाखेरि 12 घन्टा मात्रै हुँदाखेरि कसरी गर्ने त भन्ने तयारी हाम्रो थियो। त्यो तयारी अनुसार नै काम भइरहेको छ।
भनेको पहिल्यैदेखि तयारीमै हुनुहुन्थ्यो।
तयारी थियो हाम्रो, तयारी थियो। त्यो तयारी अनुसार अहिले कहीँ पनि लोडसेडिङ छैन। अब राति 12 घन्टा विद्युत नआएपछि केही औद्योगिक ग्राहकहरूलाई हामीले कटौती गर्नुपर्ने अवस्था आउँदाखेरि हामीले प्राथमिकता अनुसार जस्तो हाम्रो बक्यौता जुन डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता असुली नगर्ने जुन ठुला उद्योगहरू छन् उहाँहरूलाई चाहिँ हामी बढी कटौती 12 घन्टामा कति कटौती गर्नुपर्ने त्यो उहाँहरूलाई गर्छौँ, प्राथमिकतामा जान्छौँ। त्यसपछि पनि पुगेन भने मात्रै अरू ग्राहकमा जान्छौँ। त्योमा व्यवस्थापन गरेर अहिले हामी व्यवस्थापन गरिरहेका छौँ। दिउँसो हामी 12 घन्टा सोलर आवर्स भन्छ, दिउँसो हामीले म्याक्सिमम् कहाँ कहाँबाट इम्पोर्ट गर्न सकिन्छ, आयात गर्न सकिन्छ भनेर हेरिरहेका छौँ र गरि नै रहेछौँ। र इम्पोर्ट गर्नलाई पनि ठाउँ ठाउँबाट टल्केबारबाट आयात गर्नलाई हामीले ट्रान्समिसन लाइन पनि बनाउनु पऱ्यो नि होइन। ट्रान्समिसन लाइनको कन्सटेन्ट छ, 132 केबी लाइन मात्रै छ यता हेटौँडासम्म। त्यसलाई चाहिँ हामी धेरै प्रयास गरेर हिजो मात्रै हामीले 400 केबीको लाइनलाई 132मा चार्ज गऱ्यौँ होइन।
यो क्राइसिस भएकै कारणले गर्दा हो।
क्राइसिसकै कारणले हामीले 132मा चार्ज गऱ्यौँ हिजो मात्रै होइन, सर्टेन सेक्सन निजगढसम्म होइन।
ए
हामी अरू पनि लगाइरहेछौँ, एसटिएलएस जुन काम गर्ने, कन्डक्टर फेर्ने, एसटिएलएसको चाहिँ क्यापासिटी बढी हुन्छ, त्यो कामहरू पनि गरिरहेछौँ होइन। अब त्यो भएको हुनाले त्यसले के गर्छ भने दिउँसो हामीले जुन इम्पोर्ट गर्छौँ, राति इम्पोर्ट गर्न नपाउने बेलामा हामी दिउँसो सबै हाम्रो पिकिङ पावर प्लान्टहरू र यो कुलेखानी हामी बन्द गर्छौँ। पिकिङ पावर प्लान्टमा करिब करिब हाम्रो 1000 मेगावाट जतिको त पिकिङ पावर प्लान्टै छन् होइन। जस्तो
पिकिङ भनेको दिउँसो पानी जम्मा गरेर राख्ने र बेलुका खोल्ने।
बेलुका राति चलाउने होइन, जस्तो तामाकोसी दिनभरि बन्द गरेपछि हामी फुल चाहिँ 456 मेगावाटै चलाउन सकिन्छ चाहिँ बेलुका।
ए ओके।
नभए 24 घन्टा चलाउने हो भने त्यसको अहिले 80-90 मेगावाट मात्रै चल्छ। तर हामी दिनभरि बन्द गरेपछि हामीले चाहेको बेलामा 456 मेगावाटै चलाउन पाउने भयो। त्यस्तै गरेर कालीगण्डकी 144 मेगावाटमा चाहिँ हामी त्यसरी दिउँसो बन्द गर्छौँ। मर्स्याङ्दी, मिडल मर्स्याङ्दी गरेर 140 मेगावाट त्यस चाहिँ दिनभरि बन्द गर्छौँ। चिलिमे, सान्जेन, रसुवागढी यो पिकिङ भएको जति पोन्डेज छ, जसको पोन्डेज छ दिउँसो बन्द गर्छौँ र के अरे यो हाम्रो कुलेखानी पनि बन्द गर्छौँ। गर्दाखेरि करिब करिब 1000-1100 मेगावाट त हाम्रो त्यो पिकिङ पावर प्लान्टहरू 6000 र रिजर्भयर गरेर र रन अफ रिभर पनि छ नि हाम्रो। रन अफ रिभर प्राइभेट सेक्टरको रन अफ रिभर गर्दाखेरि 1600-1700 मेगावाटको हामी राति जेनेरेट गर्न सक्छौँ भनेपछि रातिको पावर त हाम्रो उद्योग केहीमा चाहिँ कटौती गर्दा त हामीलाई चाहिँ डोमेस्टिक मात्रै धेरै पुग्दैन होइन, धेरै हुँदैन। त्यो भएर हामीले आरामसँग पुग्ने पावर हामीसँग हुन्छ। त्यो भएर त्यो म्यानेजमेन्ट हामीले गरिरहेका हुन्छौँ। र वितरण लाइन, सबस्टेसन र ट्रान्समिसन लाइन जहाँ जहाँ छ त्यसलाई अलिक कन्सटेन्ट छ भने, किनभने एकतर्फबाट पावर फ्लो हुँदाखेरि कन्सटेन्ट हुन्छ, त्यसलाई पनि हामीले कसरी बाइपास गर्ने, कसरी चाहिँ कुन कुन सबस्टेसनहरू चलाउने सम्पूर्ण हामीले अध्ययन गरेर रेडी बनाएर राखेका छौँ। अब प्राइभेट सेक्टरको पावर प्लान्टहरू पनि अहिले मर्मत हुने टाइम हो नि त। अब हाम्रो पावर प्लान्टहरू पनि मर्मत हुने टाइम हो। हामीले मर्मत सबै गरिसकेका छौँ, हाम्रो पावर प्लान्टहरू अहिले मर्मत गर्नु पर्दैन अब। र प्राइभेट सेक्टरलाई पनि हामीले मर्मतको लागि आउने पावर प्लान्टहरूलाई छिटो गराएका छौँ। एउटा पावर प्लान्ट चाहिँ अहिले तमोर जुन 72 मेगावाटको तमोर छ, तमोर खोलाको चाहिँ अहिले उहाँहरूको अचानक बन्द भएको हुनाले अझै 10 दिन लाग्छ भनेको छ। त्यो चाहिँ करिब 30 मेगावाट जति उहाँहरूको आउँथ्यो अहिले करिब 25-30 मेगावाट, त्यो चाहिँ हामीले अहिले रिजर्भै भनौँ न, 10 दिनपछि त आउँछ, त्यो रिजर्भै छ अझै।
हजुर,
र हामीले भोटेकोशी, मिडल भोटेकोशी पनि 20-25 दिनमा ल्याउने गरेर हामी अगाडि बढिरहेछौँ। त्यो भएको हुनाले त्यो पनि 30 मेगावाट जति, 102 मेगावाटको प्रोजेक्ट हो, अहिले 30 मेगावाट जति आउँछ, करिब 60 मेगावाट त त्यहाँ पनि रिजर्भ छ नि। त्यो भएको हुनाले र अहिले चाहिँ मिनिमम जेनेरेसन हो, जेनेरेसन हाम्रो अब अहिले मिनिमम जेनेरेसन अब 15-20 वर्ष सबभन्दा मिनिमम अहिले हुन्छ।
भनेको यो वर्षभरिको मिनिमम। ओके,
के यो चैतको पहिलो हप्ता दोस्रो हप्तासम्म। अब वैशाखपछि बिस्तारै बढ्दै जान्छ हाम्रो जेनेरेसन बढ्दै, किनभने हामीसँग त 3500 मेगावाटको चाहिँ जेनेरेसन क्यापासिटी छ नि, अहिले 3600 पुग्न लागिसक्यो। त्यो हुनाले बिस्तारै बढ्दै जान्छ। हामीलाई एक महिनाको यो जुन क्राइसिस छ, अब इन्डियाबाट पनि आउँदै आएन भने पनि 1 देखि 1.5 महिनाको क्राइसिस हो होइन। अब हामीले रिक्वेस्ट गरेका छौँ बेलुकाको पिक टाइम 20 घन्टा चाहिँ हामीले बिडिङ गर्न दियो भने त्यो भइ नै हाल्छ, नभए चाहिँ यो क्राइसिसमा पनि लोडसेडिङ चाहिँ हुँदैन। केही चाहिँ बक्यौता नतिर्ने ग्राहकहरूलाई हामीले विद्युत कटौती पहिलो प्राथमिकतामा राखेर कटौती गर्नुपर्ने हुन्छ।
अब जस्तो लोडसेडिङको हल्ला अब जहाँ जुन तहबाट फैलिए पनि एउटा किसिमले हल्ला जब फैलिन्छ, हामीले विगतमा पनि के देखेको हो भने लोडसेडिङको हल्ला फैलिएपछि त्यो मनोवैज्ञानिक रूपमा कहिलेकाहीँ त्यो टेरर त्रास सिर्जना हुन्छ, त्यसले कतै कतै त्यो डिमान्ड र सप्लाईलाई चाहिँ नि झन् प्रभावित गर्ने जोखिम देखिन्छ। अहिले चाहिँ त्यस्तो भइसकेको छ कि छैन?
त्यस्तो छैन। अब हामीले त्यही भएर लोडसेडिङ भनेको लोडसेडिङले लोडसेडिङ जन्माउने अवस्था हो पहिलाको हिस्ट्री हेर्ने हो भने। त्यो हुनाले एउटा कन्फिडेन्स लेभल भनेको बिल्डअप गरिराख्नुपर्छ होइन कन्ज्युमरको। त्यसले चाहिँ यो यतापट्टि डिमान्डपट्टि चाहिँ स्मुथनेस ल्याउँछ होइन, डिमान्डलाई एकैचोटि पिकिङ आउँदैन। जस्तो भोलिदेखि ग्यास आउँदैन भने लाइन हुन्छ, पेट्रोल आउँदैन भने लाइन हुन्छ नि, त्यस्तो चाहिँ कन्फिडेन्स लुज हुने काम चाहिँ हामीले पनि गर्नु हुँदैन, भन्नु पनि हुँदैन, त्यो अवस्था पनि छैन होइन। त्यो भएको हुनाले हामीले चाहिँ त्यस्तो गरेर लोडसेडिङ हुने अवस्था भए त हामीले पनि भन्थ्यौँ नि होइन। अब त्यो अवस्थै छैन। हामीले सम्पूर्ण संरचनाहरूको मर्मत गर्नुपर्ने, ट्रान्सफर्मर फेर्नुपर्ने, ट्रान्सफर्मर थप्नुपर्ने कामहरू सम्पूर्ण सबस्टेसनहरूको गरिसकेका छौँ। लोडसेडिङ भनेको सप्लाई गरेर मात्रै अन्त्य हुने होइन नि त, ट्रान्सफर्मर बिग्रियो भने पनि त लोडसेडिङ हुन्छ होइन। डिस्ट्रिब्युसन लाइन चाहिँ कन्सटेन्ट भयो, सबस्टेसन लाइन प्रसारण लाइन कन्सटेन्ट भयो भने लोडसेडिङ हुन्छ। अनि कहाँ कहाँबाट ल्याउने भने एकै ठाउँबाट ल्याउन नसकेर हामी चाहिँ लोडसेडिङमा हुने सम्भावनाहरू बढेको हुन्छ। त्यो भने सम्पूर्ण मिलाउने हो, त्यो चाहिँ ओभरअल म्यानेजमेन्ट हो त्यो। त्यो भएको हुनाले त्यो काम चाहिँ हामीले गरिसकेका छौँ। हामीलाई त्यस्तो चिन्ता छैन। अझ हामीले रिक्वेस्ट पनि गरिरहेछौँ, अब भारतीय पक्षबाट पोजिटिभली कुरा भइरहेको छ, त्यो आयो भने त उद्योगको पनि के पनि हुँदैन। अहिले
जस्तो अघि तपाईँले भन्नुभयो नि यो भारतीय पक्षसँग तपाईँले भारतीय ऊर्जा सचिवसँगै कुरा गरिसक्नु भएको छ भनेर, यो चाहिँ सरकारी तवरबाट अब हुन त तपाईँ पनि एउटा अब सरकारको प्रतिनिधि नै हुनुहुन्छ, प्राधिकरणले गर्ने पनि एउटा किसिमको पहल हो, त्यसलाई अब एउटा तहको पहल मान्नु पर्यो, त्योभन्दा माथिल्लो तहबाट पनि यसको पहल हुन पर्ने या हुन सक्ने अवस्था छैन?
अब राजनीतिक लेभलबाट अब डिप्लोमेटिक च्यानलहरूबाट चाहिँ सरकारले गर्ने हो, त्यो लेभलमा अब गर्ने निकायहरूबाट गरेको होला होइन। अब हामीले हाम्रो च्यानलमा जस्तो मैले गर्ने भनेको सिए सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीसँग गर्ने, त्यसपछि चाहिँ पावर मिनिस्ट्रीसँग कुरा गर्ने, यहीँको चाहिँ एम्बेसीसँग पनि हामीले कुरा गरिरहेको हुन्छौँ। अब राजनीतिक तहबाट गर्ने, मिनिस्ट्री लेभलबाट गर्ने भन्ने विषय उहाँहरूले गर्ने विषय भयो।
तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने यो माग र आपूर्ति बिचको सन्तुलन सबै ठाउँमा 100% मिलाउन गाह्रो हुन्छ होला। त्यस्तो अवस्थामा अहिले तपाईँले अघि भन्नुभयो काट्नै पऱ्यो भने हामी उद्योगीतिरबाट सुरु गर्छौँ भन्नुभएको छ होइन। अब उद्योगीहरूको कुरा चाहिँ संसदीय समितिमै उभिएर पनि के छ भने अहिले 12 घन्टा चाहिँ हाम्रो उद्योगमा लोडसेडिङ छ भनिरहनु भएको छ कि उहाँहरूले 12 घन्टा नै उद्योगमा त्यो सेड्युलै बनाएर काटिरहनु भएको छ र।
मैले अघि नै भने प्राथमिकताको आधारमा गरेको छु। जसले डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुल तिरेको छैन उहाँहरूको त 12 घन्टा होइन 24 घन्टा काट्नुपर्ने स्थिति हो नि, लाइन विच्छेद गर्नुपर्ने स्थिति हो नि। तर हामीले अहिले के गरिरहेछौँ भने नपुग भएको अवस्थामा चाहिँ प्राथमिकताको आधारमा उहाँहरूको ठुला उद्योगहरूको कसैको चाहिँ 12 घन्टा भयो होला, अब ठुला उद्योगहरूको चाहिँ कसैको चाहिँ कम पनि भयो होला होइन। तर 12 घन्टा अहिले तत्कालको जुन 2-4 दिन भयो नि त, तत्कालको त व्यवस्थापन गर्दैछौँ नि, कता गर्दाखेरि म्यानेजमेन्टलाई सपोर्ट के अरे सजिलो पर्छ भन्ने हिसाबले हामीले अब जुन डेडिकेटेड ट्रङ्क लाइनको ग्राहकहरूकोमा चाहिँ कहिलेकाहीँ 12 घन्टा पनि पुगेको होला होइन, तर त्यसको पनि हामी व्यवस्थापन गर्दैछौँ होइन। एउटा कुरा चाहिँ हामीले वास्तवमा यो पिइसी मेकानिजम छ नि, पावर एक्सचेन्ज कमिटीको, त्यो त करिब करिब 1985देखि भएको हो। 1992बाट त पहिलो मिटिङबाट कमिटी नै गठन भएर प्राधिकरणको एमडी चाहिँ त्यसको को-चेयर हुने व्यवस्था थियो।
त्यो भारतसँग हुने छलफलको लागि बनेको कमिटी।
अनि त्यो भारतसँग कमिटी हो, त्यसैले रेट तोक्थ्यो होइन, कहीँ स्वीकृति पनि चाहिँदैन थियो। तर विगत मेरो कार्यकालदेखि हामीले बोर्डबाट स्वीकृत गरेर नियमन आयोगबाट पनि स्वीकृत गर्ने चलन हामीले गरेका हौँ। त्यसको लागि हामीले चाहिँ क्याबिनेटबाट पनि सहमति लिइसकेको अवस्था हो होइन। नेपालबाट विद्युत एक्सपोर्ट गर्न र इम्पोर्ट गर्नलाई विद्युत प्राधिकरणलाई नोडल एजेन्सीको रूपमा तोक्ने र सम्पूर्ण चाहिँ सहमति प्राधिकरणलाई दिएको अवस्था हो। क्याबिनेटबाट पनि हाम्रो ऐनले व्यवस्था गरेको अनुसार यी सम्पूर्ण विधि प्रक्रिया सबै मिलाएर गरेको कुरालाई यसपालि अझ मैले हरेक पटक 5.5% 8%सम्म वृद्धि भएको विद्युतलाई हामी गएर यसपालि 1.5%को हाराहारीमा मात्रै वृद्धि भयो।
हजुर।
त्यो पनि चाहिँ बोर्डले सहमति दिएको अवस्था छैन र किन गर्यौ भनेर मन्त्रालयबाट र क्याबिनेटबाट पनि स्पष्टीकरण मलाई सोधेको अवस्था छ। यो सन्धि सम्झौता पनि होइन, यो प्योरली कमर्सियल ट्रेड थियो र यसको सहमति नदिँदाखेरि दुई देशको बिचको जुन बाइलेटरल सहमतिहरू छ त्यसमा पनि समस्या आउँछ। उहाँहरूले पनि क्वेसन उठाइसकेको अवस्था छ। यो कारणले अब यस्ता जुन हामीले विद्युत जुन सजिलोसँग इम्पोर्ट, यो सबभन्दा फ्लेक्जिबल विद्युत हो, किनभने इन्डियाको बिहार र युपी स्टेटबाट हामीले चाहेको बेलामा राति पिक टाइममा कुनै बेला चाहियो भने हामी लिने हो, होइन? लियो भने पैसा तिर्नुपर्ने, यस्तो फ्लेक्जिबल विद्युत पाउँदैन। अनि अरू अरू कन्ट्र्याक्ट गरेर लिएकोमा हामीले एकचोटि चाहिँ कन्ट्र्याक्ट गरेपछि तिर्नै पर्छ, पैसा तिर्नै,
जलाशयको आयोजना चलाएको जस्तै भयो होइन, चाहिएको बेलामा ल्याउने भनेपछि त।
त्यो ल्याउने। अब बिडिङकोबाट लिने हुन्छ नि, हामीले भोलिको लागि बिड गर्ने हुन्छ नि, मैले बिड गरिसकेपछि 100 मेगावाट लिन्छु भन्यो भने 100 मेगावाट पैसा तिरिहाल्नुपर्छ, नलिए पनि तिर्नुपर्छ, होइन? त्यो पहिल्यै जान्छ त्यो, होइन? त्यो भएको हुनाले त्यस्तो होइन नि, यो त यो सबभन्दा फ्लेक्जिबल विद्युत होइन चाहिँ हामीले लिएका हौँ। अब त्यसलाई पनि सहमति नदिएर उल्टो चाहिँ ठुल्ठुला अब चाहिँ सन्धि सम्झौता गरेको जस्तो स्पष्टीकरण सोद्धाखेरि यो त बाइलेटरल रिलेसनमा पनि त फरक पर्ला नि, यो कारण पनि छ, होइन? अब यो सजिलोसँग लिन दिएको भए त यो अवस्था पनि आउँदैन थियो होला नि। अहिले यो भएको हुनाले उनी औद्योगिक क्षेत्रलाई पनि त सजिलो हुन्थ्यो होला नि, उहाँले पनि कुरा त बुझ्नु पऱ्यो नि, कुरा त यो विषय त उहाँले पनि उठाउनु पऱ्यो नि त, परेन? एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले चाहिँ उद्योगलाई पनि 24 घन्टा दिउँ भनेर कति प्रयास गरिरहेछ, त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यसलाई चाहिँ कहीँबाट सहयोग भएन भने कसरी चाहिँ त्यो चाहिँ समाधान हुन्छ, होइन? यो विषयहरू पनि गम्भीर रूपमा हेर्नुपर्छ।
अहिले सिमेन्ट र डन्डीको उद्योगीले त यो लोडसेडिङ हुन थाल्यो, अब हामीले चाहिँ सकेनौँ भनेर वारवार ती मूल्य पनि बढाइरहनु भएको छ। मूल्य बढाउनेसम्मको अवस्था हेर्दाखेरि कतै प्राधिकरणले साँच्चीकै त्यस्तो गम्भीर काम गर्यो कि भन्ने मान्छेलाई शङ्का पनि उब्जिराखेको छ। खास चाहिँ त्यो अवस्था नै बनिसक्यो।
यो उहाँहरूको चाहिँ जहिले पनि यो प्राइस बढाउने न्यू एउटा बनाउने भनेको यो विद्युतको महसुल बढ्यो, लोडसेडिङ बढ्यो भन्ने हो, त्यो कुनै हालतमा होइन। औद्योगिक ग्राहकहरू मैले 24 घन्टा विद्युत दियो भने पनि उसको म्याक्सिमम् चलाउने 3 सिफ्ट, होइन? 3 सिफ्ट भने कति हो? 16-17 घन्टा होला, होइन? 16 घन्टा होला, नभए 12 घन्टाभन्दा बढी चल्दै चल्दैन, चल्दै चल्दैन, होइन? म्याक्सिमम् 3 सिफ्ट चलाउँछ, नत्र 12 घन्टा चलाउँछ। 24 घन्टामा चलाउने भनेको उद्योगहरू धेरै कम छन्, कुनै कुनै होलान्, होइन? बर्खायाममा मैले 24 घन्टा दिँदाखेरि, विद्युत दिँदाखेरि उहाँले 12 घन्टाभन्दा बढी चलाउँदै चलाउँदैन। एक त उहाँले मार्केटमा चाहिँ डिमान्डै छैन भन्नुहुन्छ प्रडक्टको, होइन? यो सामानहरूको डन्डी सिमेन्टको सामानै छैन, इकोनोमी नै डाउन छ भन्नुहुन्छ। अर्कोतर्फ कार्टेलिङ गरेर चाहिँ उत्पादनै कम गरेर उहाँहरूले, हामीले दिँदा पनि उत्पादन कम गरेर चाहिँ महँगोमा त्यहाँ चाहिँ बेचिराख्नु भएको हुन्छ। जस्तो सिमेन्टकै अस्ति भनौँ न 450 500को सिमेन्ट 800 पुग्यो भन्ने आयो, 900 पुग्यो भन्ने आयो, त्यो कसरी हुन्छ र? र अर्को कुरा के हो भने विद्युतको त्यो प्रडक्टमा एक बोरा सिमेन्टमा विद्युतको चाहिँ पर्सेन्टेज कति हो त कन्ट्रिब्युसन, कस्टको कन्ट्रिब्युसन हेर्नुहोस् न। सिमेन्टमा हो भने 7 देखि 10% है, 7 देखि 10% कन्ट्रिब्युसन हुन्छ। डन्डीमा पनि त्यस्तै 10-12% कन्ट्रिब्युसन हो सिमेन्टमा। प्रडक्टको उहाँहरूको कस्टको कन्ट्रिब्युसन त्यो प्रडक्टमा त लेबर होला, र मेटेरियल होला, होइन? म्याक्सिमम् त त्यो छ नि त। विद्युतको कन्ट्रिब्युसन धेरै छैन नि, होइन?
अब ल त्यसमै चाहिँ 24 घन्टा नपाएर 12 घन्टाको मैले डिजेल चलाउनु पर्यो भन्ने होइन, त्यसले त कति बढ्ला र 5, 2%, 4% बढ्ला नि होइन। अनि 200% त बढ्दैन नि होइन। विद्युतको कारणले त्यस्तो हुन्छ। उहाँले डिजेल प्लान्ट आफ्नो आफ्नो उसमा डिजेल प्लान्ट राखेको छ स्ट्यान्ड बाई, यस डिजेल प्लान्टै चलायो भने 16-17 रुपियाँ 20 रुपियाँ हो कि होइन? अनि अब त्यसले कति बढ्छ भने ओभरअलमा त दिनभरि त पाउनु भएको छ, राति पनि अलिअलि पाएकै छ होइन। भनेपछि उहाँहरूको विद्युतको कन्ट्रिब्युसन भनेको 2-3% पनि हुँदैन। त्यसले गर्दाखेरि 200% चाहिँ प्रडक्टको चाहिँ ऊ बढ्छ, कस्ट बढ्छ।
कहिलेकाहीँ उद्योगीहरूले चाहिँ नि लोडसेडिङ तालिकै मागिरहेको हुन्छन् नि होइन, तपाईँसँग पटक पटक उनीहरूले चाहिँ लोडसेडिङको तालिकै देऊ तालिकै देऊ भन्छौँ, कसैलाई लोडसेडिङ चाहिएकै छ कि क्या होइन?
अब लोडसेडिङ भयो भन्यो भने रमाउने त धेरै जमात छन् यहाँ, औद्योगिक उद्योग मात्रै होइन अरू पनि छन् होइन। लोडसेडिङ भयो भन्यो भने रमाउने, अनि विद्युत प्राधिकरण घाटामा गयो रे भन्नासाथ एकदम खुसी हुने, नाच्ने होइन। यस्ता चाहिँ जुन नेगेटिभ समाचारमा चाहिँ रमाउने त धेरै छन् नि, तपाईँहरूले सुनिराख्नु भएको छ होइन। यो त्यो ठुलो जमात छ। त्यो भएको हुनाले अब हामीले चाहिँ औद्योगिक क्षेत्रलाई के भनेको पनि छ भने अहिले हामीले सबै उद्योगहरूमा स्मार्ट मिटर जडान गरेका छौँ। अब हामीले टोटल्ली सेन्ट्रल्ली कन्ट्रोल गर्दैछौँ। इन्डियामा पनि मैले बिट गरेर ल्याउनुपर्छ, भोलिको चाहिँ डिमान्ड यति आउँछ भनेर होइन। अन्त बर्खायाममा मेरो चाहिँ यहाँ आन्तरिक डिमान्ड यति हुन्छ र बाँकी रहेको यति एक्सपोर्ट गर्नुपर्छ भनेर मैले बिट गर्नुपर्छ। तर उहाँहरूको चाहिँ के भयो भने मैले चलाए पनि भयो नचलाए पनि भयो, एकैचोटि 40 मेगावाट चलाए पनि भयो, एकैचोटि चाहिँ जेरो बनाए पनि भयो, दिनभरि नचलाए पनि भयो। त्यो गर्दाखेरि त हाम्रो त चाहिँ सेड्युलिङ त मिल्दैन नि। इन्डियाको हरेक कुरामा उनीहरूको सेड्युलिङ हुन्छ। उद्योगले पनि चलाएन, लिन्छु भनेको टाइममा लिएन भने उसले पेनाल्टी तिर्नुपर्छ होइन। त्यो अवस्था त होइन नि यहाँ त। अब हामी बिस्तारै उहाँहरूलाई पनि सेड्युलमा ल्याउनु पर्ने हुन्छ। उहाँहरूले पनि भन्नु पऱ्यो मलाई भोलि यति यति घन्टामा यति यति चाहिँ इलेक्ट्रिसिटी चाहिन्छ, त्यो अनुसार हामी बिड गर्छौँ नि त होइन। अथवा त्यो अनुसार हाम्रो इलेक्ट्रिसिटी एक्सपोर्ट गर्नुपर्ने म्यानेज गर्छौँ नि।
म्यानेज गर्छौँ।
त्यो भएको हुनाले अब 400-500 करिब करिब 700-800 मेगावाटको उद्योग छ। त्यो उद्योगलाई हामीले म्यानेज गर्दाखेरि हाम्रो चाहिँ सप्लाई साइडको कसरी म्यानेज गर्ने भन्ने कुरा उहाँहरूको चाहिँ डिसिप्लिन भएन भने कसरी हुन्छ? अनि उहाँलाई पनि डिसिप्लिन राख्ने कुरा हामी गर्दैछौँ। उहाँहरूले पनि हामीले भनिरहेछौँ तपाईँहरूको सेड्युल ल्याउनुहोस्, सेड्युल कसैले पनि दिँदैन होइन। अब
कति सेड्युल भनेको उद्योग कतिखेर चल्छ त्यो टाइमिङ सहितको कति।
कुन भोलि त कुनै चाड पर्ला अथवा उहाँहरूको चाहिँ लेबर नआउला होइन। मेरो 2 बजीदेखि 4 बजीसम्म उद्योग चल्दैन भन्यो भने त 2 बजी 4 बजीसम्मको पावर म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा त हामी कि कम इम्पोर्ट गर्छौँ कि एक्सपोर्ट गर्छौँ होइन, त्यो गर्नुपर्ने हुन्छ नि त। त्यो भएको हुनाले यस्ता विषयहरू चाहिँ सबैको सेड्युलिङ चाहिँ हामी गर्छौँ, उहाँहरूलाई पनि गर्छौँ।
अब अलिकति पुरानो दिनतिर जाउँ होइन, लोडसेडिङ भन्ने शब्दसँग कुलमान घिसिङको नाम चाहिँ जोडिएरै आउँछ, किनभने तपाईँको कारणले लोडसेडिङ हट्यो भन्ने मान्नेहरू देशमा धेरै छन्। तपाईँले चाहिँ कहिलेकाहीँ मेरो कारणले मात्रै हटेको होइन भन्नुहुन्छ। मलाई अलिकति विगततिर फर्किन किन मन हो भने यो अहिले लोडसेडिङकै प्रसङ्ग छ। तपाईँ जब नियुक्त भएर आउनुभयो विद्युत प्राधिकरणमा पहिलोपटक एमडीका रूपमा, त्यति बेला सुरुवातमा त लोडसेडिङ हट्छ भन्ने कसैको अनुमानमा थिएन नै, किनभने त्यो वर्ष पनि लोडसेडिङ हट्छ कि हट्दैन भन्ने बहसमा चाहिँ नि 18 घन्टासम्म लोडसेडिङ पुग्न सक्छ भनिँदै थियो, 14 घन्टाको लोडसेडिङ थियो। तपाईँ आउँदाखेरि चाहिँ तपाईँ सुरुमै विश्वस्त हुनुहुन्थ्यो लोडसेडिङ हटाउन सकिन्छ भन्ने?
सुरुमा हामीले धेरै एक्सर्साइज गरेर आएका हौँ। लोडसेडिङ हटाउनुपर्छ र हटाउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ प्लानिङ थियो। तर त्यति चाँडै चाहिँ हटाउन सकिन्छ सकिँदैन भन्ने चाहिँ कन्फ्युजनमै थियौँ हामी। तर त्यो बेलाको स्थिति हामीले एनालाइसिस गरेकै थियौँ।
अब त्यो बेलाको स्थिति चाहिँ को हेर्दाखेरि जस्तो म 73 साल भदौ 30 गते म प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा आएको हो। त्योभन्दा अगाडि म 20-21 वर्ष त काम गरेकै थिएँ। म धेरै ठाउँमा अथवा यो लोडसेडिङ नभनौँ, डिमान्ड साइड म्यानेजमेन्टमा चाहिँ मैले मास्टर्स गरेको हो। इन्टिग्रेटेड रिसोर्स प्लानिङ होल चाहिँ हाम्रो पावर सेक्टरमा इन्टिग्रेटेड रूपमा रिसोर्स कसरी प्लान हुन्छ र त्यसमा डिमान्ड साइडको कम्पोनेन्ट कसरी चाहिँ राख्दाखेरि चाहिँ म्यानेजमेन्ट हुन्छ, इफेक्टिभ म्यानेजमेन्ट हुन्छ, इफिसियन्सी आउँछ भन्ने कुरामा मैले मास्टर्सको थेसिसै गरेको हो, होइन।
ए
त्यो भएको हुनाले मलाई धेरै कुरा थाहा थियो। सबभन्दा ल्यागिङ चाहिँ डिमान्ड साइडमा थियो भन्ने कुरा चाहिँ सप्लाई साइडभन्दा पनि डिमान्ड साइडमा ल्यागिङ थियो भन्ने कुरा चाहिँ मलाई थाहा थियो। अब त्यो बेलाको परिस्थिति 72 सालको म अलिकति जान्छु। 72 सालको ड्राई सिजन है, म 72 सालको ड्राई सिजन भनेको पुस माघ फागुन चैत वैशाख जेठको कुरा गर्छु। अब 72 सालको ड्राई सिजन त म त थिएन, मुकेश काफ्लेजी हुनुहुन्थ्यो होइन। अब त्यो वर्षको तपाईँहरूले लोडसेडिङ तालिका हेर्नुभयो भने 14देखि 15 घन्टा लोडसेडिङ छ होइन, 14देखि 15 घन्टा लोडसेडिङ छ।
छ,
म आएको बेला भदौमा हो, त्यो बेला करिब करिब 8 घन्टा बर्खामा पनि लोडसेडिङ थियो होइन, बर्खामा पनि लोडसेडिङ थियो।
लोड सेडिङ छ।
स्थिति त यही हो, धरातल त यही हो नि होइन। अब 72 सालको चाहिँ फाल्गुनमा, अब फागुनमा चाहिँ ढल्केबार मुजफ्फरपुरको ट्रान्समिसन लाइन सम्पन्न भएर हाम्रो अहिलेकै प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र भारतको प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले उद्घाटन गर्नुभएको थियो है, उद्घाटनै गर्नुभयो। फागुनदेखि र त्यसको रेट पनि तोकेर फागुनदेखि नै 80 मेगावाटको पावर इम्पोर्ट गर्न सुरु गरेको हो। त्यो 72 साल फागुन है, फागुनबाट, किनभने फागुनसम्म हाम्रो डिमान्डै कम हुन्छ होइन, चैतपछि डिमान्ड पिक हुन्छ नि त होइन।
72 साल फागुनबाट। हजुर, पिक हुन्छ। हजुर,
त्यो भएको हुनाले त्यो बेला 80 मेगावाट किन भने 132मा मात्रै चार्ज थियो, त्यो 400 केबी लाइन हो तर 132मा चार्ज थियो होइन।
चार्ज भएको थियो।
अब त्यो बेला 80 मेगावाट त इम्पोर्ट थियो, बिहारबाट चाहिँ रक्सोलबाट, ढल्केबारबाट अनि के अरे कटैयाबाट अनि रामनगरबाट अनि कटैया के अरे टनकपुरबाट त इम्पोर्ट छँदै थियो। त्यो गर्दाखेरि करिब करिब 400 मेगावाट त इम्पोर्ट गरि नै राख्नु भएको थियो उहाँहरूले होइन। अब म आएँ, परिस्थिति धेरै चेन्ज थिएन, केही पनि चेन्ज थिएन र ड्राई सिजनमा हामीले पनि गरेको त्यही मात्रै हो, त्यही 132मा चार्ज भएको हो होइन, लाइन त्यही थियो, थप लाइन थिएन होइन। त्यसपछि त्यो हामीले 80 मेगावाटै चार्ज लिएका हौँ र बिस्तारै हामीले भदौ कार्तिकबाटै लोडसेडिङ अन्त्य गर्दै गयौँ होइन। परिस्थिति यो थियो कि परिस्थिति यो थियो अनि लोडसेडिङ हामीले अन्त्य गर्दै गयौँ, लोडसेडिङ चाहिँ अन्त्य घोषणा पनि गऱ्यौँ। र यो चाहिँ के हो भने हामीले बिस्तारै त्यसपछिको वर्षहरूमा हामीले बिस्तारै चाहिँ इन्डियाको इम्पोर्टलाई कसरी बढाउने भनेर मुजफ्फरपुरमा हामीले ट्रान्सफर्मर थप्ने कामदेखि लिएर त्यो 132लाई 220मा चार्ज गर्नेदेखि लिएर एक वर्ष लाग्यो र ढल्केबारको सबस्टेसन बनाउनलाई ठेक्का टर्मिनेसन गरेर ढल्केबारको सबस्टेसन बनाउनु पर्ने भयो होइन। त्यसलाई चाहिँ अनि ढल्केबारदेखि खिम्तीसम्मको लाइन बनाउनलाई यी सबै गर्दाखेरि एक वर्षपछि नै हामीले त्यो सुधार गर्न सक्यौँ होइन। किनभने त्यो धेरै कुराहरू थियो त्यहाँ होइन, रातारात गरेर हामीले गरेका हौँ होइन। अनि त्यसपछि टनकपुरमा पनि एउटा चाहिँ ट्रान्सफर्मर थप्यौँ होइन, 50को ठाउँमा 100 थप्यौँ, हामीले नै लगेर थप्या हो, यो गर्दा हुन्छ भनेर। अनि रक्सोल परवानीपुरको चाहिँ लाइन पनि बन्यो। अनि यी सबै कुरा गर्नलाई पनि त इफर्ट चाहिन्छ नि होइन, कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा त्यो बेला किन सोचिएन त होइन, सोच्नु पऱ्यो नि त, धेरै कुरा त सोच्नु पऱ्यो। इम्पोर्टै गर्नलाई, आयातै गर्नलाई पनि कहाँ कहाँ कुन बोटलनेक हो भन्ने त म्यानेजमेन्ट हो नि, त्यो पनि म्यानेजमेन्ट हो नि होइन। त्यो भएको हुनाले त्यो पार्ट चाहिँ हामीले चाहिँ इफेक्टिभली गर्न सुरु गऱ्यौँ। तर पहिलो आर्थिक वर्षमा त त्यो पनि थिएन, त्यो समयमा सकाउन सक्ने स्थिति पनि थिएन, त्यसमा पनि हामीले म्यानेज गऱ्यौँ। अब यसमा म लोड सेडिङ किन भएको थियो भन्ने केही चाहिँ इम्पोर्टेन्ट कुराहरू छन् कि मैले अघि डिमान्ड साइड म्यानेजमेन्ट कुरा गरेँ नि। लोडसेडिङ किन भइरहेको थियो त बढी 14-15 घन्टा जनतालाई किन लोडसेडिङ 18 घन्टा पनि पुगेको थियो होइन, 64-65 सालतिर होइन। तर किन लोडसेडिङ भयो, लोडसेडिङ हुनुको कारण के के थियो भन्ने कुरा पब्लिकलाई धेरै थाहा छैन, यो कुरा थाहा नै छैन होइन। एकदमै यो विषय भनेको एक दिन व्याख्या गर्नुपर्ने विषय छ है। यो धेरै कुराहरू छन्, तर सरस्वती म इम्पोर्टेन्ट पोइन्टहरू अहिले तपाईँलाई भन्न चाहन्छु। अब पहिलो कुरा चाहिँ लोडसेडिङ हुनुमा चाहिँ यो औद्योगिक ग्राहक र घरायसी ग्राहकमा प्राथमिकता उहाँहरूको औद्योगिक ग्राहकलाई परेको थियो प्राथमिकता, पहिलो कुरा है। किनभने औद्योगिक ग्राहक त्यो बेला 400-500 मेगावाटको थियो, 400-500 मेगावाट थियो र उहाँहरूले प्राथमिकता औद्योगिक ग्राहकलाई दिनुहुन्थ्यो र त्यो पनि कार्यकारी निर्देशकको तोक आदेशको भरमा उद्योगलाई चाहिँ 20 घन्टा, कसैलाई त 24 घन्टा पनि दिएको छ। म तपाईँलाई डाटा दिन सक्छु, त्यो बेला कार्यकारी निर्देशकले तोक लागेको तोक आदेशहरू म तपाईँहरूलाई दिन सक्छु होइन।
विधि चाहिँ त्यो थिएन त्यति बेला।
थिएन, तोक लाएर दिएको छ, तोक लाएर दिएको छ। त्यो डाटा तत्कालीन कार्यकारी निर्देशकले तोक लाएर दिएको 24 घन्टा यसलाई दिनु, 18 घन्टा यसलाई दिनु, 19 घन्टा यसलाई दिनु, 20 घन्टा यसलाई दिनु भन्नेको डाटाहरू मसँग छ। जबकि त्यो बेला 15 घन्टा लोडसेडिङ थियो जनतालाई होइन। उनीहरूले पनि पाउने त 9 घन्टा पाउने हो नि त, तर 24 घन्टा कसरी पाए त? रिलायन्स स्पिनिङ मिल्सको डाउनलोड डाटा हेर्ने हो भने 24 घन्टा छ त्यहाँ, कुनै बेला 24 घन्टा छ, 20 घन्टा छ, कसरी पाए त होइन? त्यो सिधै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको तोक आदेशमा जान्थ्यो। र उद्योगलाई पनि के फाइदा हुन्थ्यो भने उद्योगलाई यहाँ चाहिँ ग्रिडबाट पाएको विद्युतको महसुल 8 रुपियाँ थियो, 8 रुपियाँ 8.5 रुपियाँ थियो। डिजेल चलाउनु पऱ्यो भने 30-35 रुपियाँ पर्थ्यो एक युनिट निकाल्लाई, एक युनिट निकाल्लाई।
एक युनिट निकाल्ने।
अब एक महिनामा 1 मेगावाट विद्युत ग्रिडबाट सप्लाई पायो भने उहाँहरूले यो लोड सेडिङको 14-15 घन्टा लोड सेडिङको बेलामा 1 करोड रुपियाँ फाइदा हुन्थ्यो उहाँहरूलाई। 40 मेगावाटको उद्योगले कति फाइदा गर्यो? 40 करोड फाइदा गर्यो एउटा उद्योगले। अब त्यसमा उहाँहरूले कसरी इन्फ्लुएन्स गरेर त्यो बत्ती पाउनेमा उहाँहरू लागेकै थियो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय त त्यही बेला उठेको हो नि त। त्यसपछि रेट पनि तोकेको थियो, त्यो रेटमा बिलिङ पनि भएन होइन। म आएपछि बिलिङ भयो नि त, बिलिङ गरे हो नि। त्यो बेला जनतालाई लोड सेडिङ बनाएर लोड सेडिङमा राखेर लिएको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत हो नि त्यो। अहिले तपाईँले विराटनगरको उद्योगीहरूलाई गएर सोध्नु न, केही उद्योगीहरूलाई यति उनीहरूले चाहिँ लोड सेडिङमा बसेर त्यही सामान चाहिँ महँगोमा बेच्नुपर्ने स्थिति थियो भने अरूले 24 घन्टा पाएको स्थिति उनीहरूले कम्प्लेन गरेर मन्त्रालयले छानबिन कमिटी गठन गरेर त्यो छानबिन कमिटीले चाहिँ यो उद्योगले 24 घन्टा लिएको छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर रिपोर्टै दिएको थियो। रिपोर्टै गायब भयो नि त्यो। र हाम्रो कर्मचारी पनि संलग्न थिए त्यसमा होइन। यो त वास्तविकता थियो नि। यो एउटा कारण लोड सेडिङ, किनभने तपाईँको एउटा जिल्लालाई 2 मेगावाट 3 मेगावाट भए पुग्थ्यो। पोखराको लोड भनेको 30-40 मेगावाट, 35-40 मेगावाट, 35 मेगावाट हो, 40 मेगावाट त्यो बेला 35-30 मेगावाट जति थियो होला पोखराभरिको लोड होइन।
लोड
पिक टाइममा एउटा इन्डस्ट्री चाहिँ 40 मेगावाटको जगदम्बा थियो भने कुनै 10 मेगावाटको, कुनै 20 मेगावाटको थियो। एउटा इन्डस्ट्री फुल चाहिँ रातको बेलामा चलाइदिएपछि त पोखरा त अन्धकार भएन, जिल्लै अन्धकार।
जिल्लै अन्धकार।
एउटा जिल्लाको त 2 मेगावाट 3 मेगावाट लोड हुन्छ होइन, डोमेस्टिक लोड कति हुन्छ भन। अब जनतालाई अन्धकारमा राखेर उद्योगलाई बढी विद्युत दिन थालेपछि अरू म्यानेजमेन्ट गरेन हेर्नुहोस्, त्यसमा त धेरै कुरा फाइदा थिए होइन। अरू म्यानेजमेन्ट कसरी हुन्छ? लोड सेडिङ पहिल्यै डिक्लेयर गर्ने, 15 घन्टा 16 घन्टा, माघमा यति घन्टा, फागुनमा यति घन्टा हुन्छ भनेपछि त अनि त्यसपछि डिक्लेयर गर्ने भयो। डिक्लेयर गर्ने भएपछि अब इन्भर्टर ब्याट्रीको पनि व्यापार, सोलरको पनि व्यापार बढ्ने भयो।
अनि त्यसपछि त्यो बचेको 15 घन्टा गरेर अलिकति बढी बचेको जति उद्योगलाई बेच्ने भयो उहाँहरूले, होइन? स्थिति त वास्तविकता यो हो नि त। यो कुरा धेरै पत्रपत्रिकामा आयो, धेरै छानबिनले बताएको कुरा हो नि। त्यो भएको हुनाले पहिलो कारण लोडसेडिङ हुनुको कारण यो थियो। अनि अर्को कुरा चाहिँ लोडसेडिङ हुनुमा इन्भर्टर र ब्याट्रीको व्यापार थियो। लोडसेडिङ हुनुमा सो होइन, व्यापारले किन लोडसेडिङ बढायो भन्ने हुन्छ नि।
स्वर्णयुग थियो है त्यो बेला।
अब यो ठाउँमा तपाईँलाई यो चलाउनु पर्यो, तपाईँको यो स्टुडियो चलाउनु पर्यो, तपाईँले त इन्भर्टर ब्याट्री राख्नु पर्यो। अब तपाईँको चाहिँ 10 किलोवाटको इन्भर्टर र ब्याट्री राख्नुभयो, 10 किलोवाटको होइन, कसैले 20 किलोवाटको राखेको छ, कसैले 1 किलोवाटको राखेको छ, घर घरमा इन्भर्टर र ब्याट्री राखेको छ, होइन? अब त्यो चाहिँ देशभरि हिसाब गर्ने काठमाडौँमा मात्रै 300-400 इन्भर्टर ब्याट्री 400 मेगावाटको बराबरको है, देशभरि 600-700 मेगावाटको चाहिँ इन्भर्टर र ब्याट्री बिक्री भइसकेको थियो त्यो बेला। ब्याट्री त्यो के हुन्थ्यो त्यो बेला? अब जति चाहिँ बत्ती आयो एउटा सेक्टरमा बत्ती आयो भने चाहिँ इन्भर्टर चार्ज हुन्थ्यो, ब्याट्री चार्ज हुन्थ्यो, पुरा चार्ज हुन्थ्यो, ब्याट्री पनि चार्ज हुन्थ्यो, कम्प्युटर चल्थ्यो, यहाँनिर पानी तान्थ्यो, कम्प्युटर चलाउँथ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, सबै कुरा हुन्थ्यो, होइन?
त्यही टाइममा।
अनि बत्ती जानासाथ त्यो इन्भर्टर र ब्याट्री डिस्चार्ज हुन्छ, ब्याट्री डिस्चार्ज हुन्छ। अनि बत्ती गएपछि त त्यसपछि त्यो इन्भर्टरले बाल्नु पऱ्यो, त्यसमा 30% लस हुन्छ, इनर्जी त लस भयो नि त्यहाँ, होइन?
लस भयो,
एउटा लस भयो। र जोसँग पैसा थियो उसलाई भर्चुअल्ली लोडसेडिङ थिएन नि त। भर्चुअल्ली जोसँग पैसा थियो भर्चुअल्ली लोडसेडिङ थिएन, किनभने इन्भर्टरले मिनिमम त चलिरहेको थियो।
चलिरहेकै छ।
भनेपछि त्यसले के भयो भने लोडसेडिङ झन् एड गर्यो। जति लोडसेडिङ बढ्यो त्यति नै इन्भर्टर ब्याट्री बढ्यो, त्यसपछि चाहिँ चार्जिङ डिस्चार्जिङ बढ्यो, त्यसले गर्दाखेरि लोडसेडिङ थपेको, अरूलाई लोडसेडिङ थपेको थपेकै थपेको किन पुग्दैन त, होइन? कन्सन्ट्रेसन बढ्यो नि त। त्यो कारण त्यसले झन् झन् के गर्यो भने एकैचोटि हुँदाखेरि सेड्युलमा आयो त। काठमाडौँमा 5 भाग लगायो भने एक भागमा बत्ती बल्यो भने सबै त्यतातिर आयो नि पावर त, होइन?
पावर सबै त्यहीँ गयो
अनि कन्डक्टर चुँडिन थाल्यो, उता चाहिँ ट्रान्सफर्मर पड्किन थाल्यो, लस बढ्न थाल्यो, के के भयो के के भयो नि। अनि त्यसले त झन् झन् लोडसेडिङ बढ्न थाल्यो, होइन? त्यो एउटा इन्भर्टर ब्याट्रीको व्यापार बढाएको थियो, ऊ बढाएको थियो, लोडसेडिङ बढाएको थियो, त्यो कारण थियो। अर्को कारण चुहावट थियो, 26% चुहावट थियो। 26%को चुहावट भनेको करिब करिब 300 मेगावाटको चुहावट हो त्यो पिक टाइममा, होइन?
त्यति बेलाको।
त्यति बेलाको, होइन? 26%, 1% भनेको 26% चुहावटले त अब सितैमा पाएपछि त मान्छेले त्यतिकै बाल्न थाल्यो नि। भक्तपुरतिर त्यो ऊ पनि त के अरे खाना पकाउनेदेखि के के गाईबस्तुलाई के के पकाउने पनि त्यसैबाट गर्थे, होइन? भक्तपुरको चुहावट मात्रै 40% थियो भक्तपुर जिल्लाको। त्यो बेलाको डिमान्ड भक्तपुरको 28 मेगावाट थियो। लोडसेडिङ अन्त्य भएपछि भक्तपुरको डिमान्ड चाहिँ 14 मेगावाटमा झऱ्यो। सित्तैमा पाएपछि के के चलायो के के चलाएन, होइन? त्यसले गर्दाखेरि अरूलाई के भयो त? लोडसेडिङ बढ्यो, होइन?
अनि प्राधिकरण जान्थेन त्यति बेला?
त्यो उसैलाई पनि बढ्यो। जान अब लोडसेडिङ भयो भनेपछि जान सक्ने स्थिति पनि थिएन नि, ड्रेस लगाएर हिँड्न सक्ने स्थिति थिएन। भनेपछि लोडसेडिङले चुहावट बढाउँदै गयो, टेक्निकल लस पनि बढ्दै गयो। किनभने एकैचोटि चाहिँ एकै ठाउँमा बढी पावर फ्लो भएपछि लस चाहिँ आइआर स्क्वायर भन्छ नि, के अरे I square are भन्छ।
I
I square are भनेको करेन्ट चाहिँ स्क्वायरले बढ्छ क्या, स्क्वायरले बढ्न साथ लस पनि स्क्वायरले बढ्यो, अनि लस बढ्यो, टेक्निकल लस बढ्यो, नन टेक्निकल लस त चुहावट चोरी त कति थिए कति थिए।
बढ्छ।
हाम्रा कर्मचारी साथीहरू पनि चाहिँ त्यसमा इन्भल्भ थिए केही, होइन? 16 जना त एकैचोटि समातेको पनि हो त्यो बेला, होइन? अब उद्योगकै चाहिँ लस कति थियो, होइन? भनेपछि त्यो लस पनि ठुलो कुरा थियो, किनभने त्यसले ठुलो लस गराइरहेको थियो। अब मैले डिमान्ड साइडको कुरा गरिरहेको छु, यो सबै डिमान्ड साइड म्यानेजमेन्ट हो क्या, यो डिमान्ड साइड, यो डिमान्डपट्टिको आपूर्ति साइडको, आपूर्तिबाट जेनेरेसन कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो पनि जेनेरेसन हो नि त, होइन? आपूर्ति साइडलाई म्यानेज गर्यो भने जेनेरेसन हुन्छ क्या त्यो, होइन? त्यो हुनाले इनर्जी इफिसियन्सीको कुरा एकचोटि चाहिँ तपाईँ इनर्जी इफिसियन्सीमा चाहिँ लिड लाइटको चाहिँ स्क्यान्डलै भयो। मैले के के गरेँ भनेर हामीले गर्न खोजेको के थियो भने यो लिड लाइट चाहिँ देशभरि लगाउँ भनेर इन्डियासँग G2G गर्न खोजेको थियो, ए ठुलो स्क्यान्डल भयो। त्यो वास्तवमा हामीले चाहिँ लोडसेडिङ म्यानेजमेन्टको एउटा पार्ट, इनर्जी एफिसियन्सीको पार्ट थियो होइन, बचाउन खोजेको थियो।
भनेको बिजुली बचाउन खोज्नु भएको थियो त्यति बेला एलइडी राखेर होइन, बल्बहरू राखेर।
अनि त्यही बत्ती त्यही लाइट तपाईँले थोरै खपतले पाउँछ भने किन नगर्ने त होइन, आधी बचत हुन्छ भने त्यो गर्ने भनेर गऱ्यौँ। तर त्यसले अवेरनेस क्रिएट गर्यो, लिड लाइट सबैले लगाउन थाले, त्यो नआए पनि अवेरनेस त क्रिएट भयो नि होइन,
तपाईँहरूले ल्याउन पाउनु भएन, तर त्यो एलइडी लाइट भन्ने मान्छेको दिमागमा घुस्यो।
दिमागमा आयो। त्यसपछि सबैले अहिले त एलइडी मात्रै लगाउँछन् होइन, सिएफएल भन्ने त हटिसक्यो, अरू हटिसक्यो। अत हामीले चाहिँ मासमा चाहिँ होटेल होटेलमा सप्लाई चेन्ज गरौँ भन्ने थियो, त्यो जे होस् जे भए पनि त्यसले पनि राम्रो। त्यो एउटा अर्को कारण त तेस्रो नम्बरमा। चौथो नम्बरमा वितरण प्रसारण लाइनहरू यस्तो नाजुक स्थितिमा थियो, त्यो धान्न सक्ने स्थिति नै थिएन। लोकलाइज लोडसेडिङ थियो। भैरवमा चाहिँ म आएपछि पनि हटाउन सकेन, किनभने सबस्टेसनै ओभरलोड थियो, तपाईँको चाहिँ वितरण लाइनहरू ओभरलोड थियो, लाइनहरू बनेको थिएन। अब त्यो त लोकलाइज लोडसेडिङ गर्नु पऱ्यो नि, त्यो एरियामा पावर पुर्याउन नसकेपछि त त्यसलाई चाहिँ बढाउनु पऱ्यो, 15 घन्टाको ठाउँमा 20 घन्टा बनाउनु पऱ्यो अथवा 10 घन्टाको ठाउँमा 15 घन्टा बनाउनु पऱ्यो, लोडसेडिङ बढाउनु पऱ्यो नि त होइन। तर लोकलाइज लोडसेडिङ किनभने इन्फ्रास्ट्रक्चर थिएन, वितरण लाइन थिएन, सबस्टेसन एकदमै विक थियो, चाहिँ सबै ओभरलोडमा थियो, वितरण ट्रान्सफर्मरहरू जलेर त्यहाँ पुग्दै पुग्दैन थिए, सामानहरू पुग्दैन थिए। म आउँदाखेरि तपाईँको यो कोहलपुरको एउटा ट्रान्सफर्मर जलेर त्यो ट्रान्सफर्मर हामीसँग स्पेयर नभएर त्यो ट्रान्सफर्मर चाहिँ बनाउनलाई एक महिना लाग्यो, एक महिनासम्म त्यो चाहिँ लोकलाइज बत्ती काट्नुपर्ने स्थिति भयो होइन। यस्तो स्थितिहरू थियो। त्यो भएको हुनाले हामीले लोकलाइज लोड सेडिङलाई हटाउनलाई म्यासिभ चाहिँ काम गर्नुपर्ने स्थिति थियो। यो एउटा कारण लोड सेडिङ हुनुको कारण अर्को यो थियो,
भनेको पूर्वाधारहरू चाहिँ एकदम कन्सटेन्ट, एकदम
कन्सटेन्ट थियो। अर्को कुरो महत्त्वपूर्ण कारण सप्लाई साइडतिर जाने हो भने डिमान्ड साइडको यो पार्ट थियो। डिमान्ड साइडमा अर्को महत्त्वपूर्ण कुरा चाहिँ भने लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो भन्ने कुरा अघि मैले भने नि। लोड सेडिङले के भने भोलिबाट लोड सेडिङ हुन्छ अथवा अब भोलि के अरे अर्को महिना यति घन्टा लोड सेडिङ हुन्छ भनेपछि अब लोड सेडिङको सेड्युल अनुसार मान्छे चल्नुपर्ने स्थिति थियो होइन। मैले अफिस कहिले जाने, घरमा कहिले आउने, बिहान कति बजे उठ्ने, त्यो सबै कुरा सेड्युल चाहिँ लोड सेडिङको सेड्युल होइन, त्यो सेड्युल अनुसार चल्नु पर्थ्यो।
मोबाइल चार्ज पनि कति बेला गर्ने भन्ने पनि सेड्युल बनाउनु पर्थ्यो।
अब लोड सेडिङको बेलामा जुन बेला चाहिँ प्रायः सबै चिज एकैचोटि चलाउँथ्यौँ, त्यसले गर्दाखेरि लोड सेडिङको चाहिँ समय थप्दै गयो कि बढाउँदै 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 गयो। यो रिबाउन्ड इफेक्ट भन्छ कि एउटा इफेक्टले क्युमुलेटिभ इफेक्ट गराउँछ होइन, इफेक्ट गराउँछ त्यो चाहिँ अब त्यो उसमा लाइन ग्यासको लाइन बसेको जस्तै हो। भोलिबाट ग्यास आउँदैन भने, भोलिबाट चाहिँ पेट्रोल आउँदैन भने भएको पेट्रोललाई पनि त्यो जर्किनमा थापेर चाहिँ एक दिनलाई पुग्नेलाई चाहिँ एक महिनालाई पुर्याउनलाई रिजर्भ राख्नु पऱ्यो नि, त्यस्तै हो कि यो।
मान्छे बस्छ।
अनि इन्भर्टर ब्याट्री चाहिँ थपेको थपेकै इन्भर्टर ब्याट्रीको कति बजार हुन्थ्यो यहाँ होइन, त्यसले लोड सेडिङ थपेको थपेकै थियो होइन। यो पार्ट त हेरेकै छैन नि होइन। त्यो भएको हुनाले अर्को पार्ट भनेको सप्लाई साइडको पार्ट हेर्नुहोस्। हामीसँग पावर प्लान्टहरू कालीगण्डकी त्यो पनि त्यो बेला पनि थियो, मिडल मर्स्याङ थियो, मर्स्याङ्दी थियो, चिलिमे थियो, सबै थियो नि त। पिकिङ पावर प्लान्टहरू 400 मेगावाट जतिको थियो। अनि यो चाहिँ रिजर्भयर हामीसँग त्यही कापुले खाने हो त्यही थियो होइन। त्यो पावर प्लान्टहरू कहिले पनि पिकिङमा चलेन, कहिले पनि चलेन। फर्स्ट टाइम हामी आएपछि त्यो पिकिङ पावर प्लान्ट चलाएको म आएपछि कहिले पनि, किनभने त्यो कालीगण्डकी 48 मेगावाट चल्थ्यो, तिनवटा युनिट छ, तिनवटा युनिटमा एउटा युनिट मात्रै चल्छ, पानी पुग्छ ड्राई सिजनमा चैत वैशाखमा, एउटा युनिट चलाएर बस्थे, दुईवटा युनिटलाई मर्मतमा हाल्थे, त्यो मर्मत पनि 2 महिना लगाएर गर्थे। त्यस्तै त्यस्तै मिडल मर्स्याङ्दी मर्स्याङ्दी त्यही मर्मत त्यसरी गर्थे। भनेपछि त्यो पिकिङ हाम्रो डिमान्ड त हरेक सेकेन्ड फरक छ नि। बेलुकाको पिकमा यस्तो हुन्छ अनि राति तल जान्छ, अनि बिहान एकछिन यसो आउँछ, दिउँसो अलि तल जान्छ। यो हरेक सेकेन्डको डिमान्डलाई चाहिँ त्यो अनुसार सप्लाई चेन्ज गर्नलाई त त्यो तपाईँको पिकिङ त्यही हिसाबले चलाउनु पऱ्यो नि, इम्पोर्टलाई पनि त्यही हिसाबले चलाउनु पऱ्यो नि।
होइन। त्यो भएको हुनाले त्यो त उनीहरूले गरेकै थिएन। अनि हामीले चाहिँ त्यो चाहिँ पिकिङ पावर प्लान्टलाई कसरी सञ्चालन गर्ने भन्ने विषय गम्भीर रूपमा हामीले अध्ययन गरेर त्यसलाई पिकिङमा अपरेसन गऱ्यौँ। मर्मत सम्भारलाई तपाईँको चाहिँ 2 महिना लाग्नेलाई एक महिना पनि लगाएन, 16 दिनमा सकायौँ। केही इन्सेन्टिभ बढी दियौँ कर्मचारीहरूलाई, 24 घन्टा काम गरायौँ, त्यसरी पनि चाहिँ गरायौँ। सप्लाई साइडको त्यो एकदमै महत्त्वपूर्ण पार्ट थियो, त्यो एकदमै ल्यागिङ थियो होइन। अर्को कुरा चाहिँ यो सामानहरू हामीसँग स्टक नभएर, मैले अघि पनि भने, एउटा सामान बिग्रियो भने अनि टेन्डर गर्नुपर्ने, ल्याउनु पर्ने, कहाँबाट के गर्नुपर्ने, यति भद्रगोल थियो। अनि वितरण ट्रान्सफर्मरहरू बिग्रिएपछि मर्मत गरेर मात्रै जडान हुन्थ्यो, त्यो भनेको 1 महिना मिनिमम लाग्थ्यो, 1 महिनासम्म बत्ती नै नहुने, अन्धकार है।
लोकल लोडसेडिङ त्यसले हुने भयो।
लोकल लोडसेडिङ त्यसले हुन्थ्यो। कर्मचारीमा कुनै मोटिभेसन थिएन, कुनै मोटिभेसन थिएन, कर्मचारीहरूको पनि लापरवाही थियो होइन। अब लिडरसिपले यो गरौँ यो गरौँ भने नै हुन्छ होइन। अब त्यो नभनेपछि मोटिभेसनै थिएन। अब त्यो कर्मचारीले अब एउटा लाइन बिग्रियो भने 2 दिनमा बनाउने त्यो स्थिति थियो, अनि मोटिभेसनै थिएन। Right man in right place भन्ने नै थिएन। हेर्नुहोस्, को मान्छे कुन ठाउँमा फिट हुन्छ भन्ने नै थिएन। जथाभावी मान्छेहरू चाहिँ फिट गर्थे होइन। जसले चाहिँ नराम्रो काम गर्छ त्यसलाई प्रमोसन बढी थियो होइन, त्यसलाई प्रमोट गरेर राखिन्थ्यो, अनि त्यसले कसरी पर्फर्मेन्स दिन्छ। यो लिडरसिपको, यो व्यवस्थापनको विषय चाहिँ एकदमै महत्त्वपूर्ण, सुशासनको विषय भन्नुहोस्, सबै कुरा यसले तपाईँले राम्रा मान्छेहरूलाई पिक गरेर यो गरौँ भन्यो भने अरू पनि राम्रो भएर आउँछ नि त। तर नराम्रो मान्छेलाई पिक गरेर अनि अर्कै इन्टेन्सनमा लाग्यो भने त्यो होल व्यवस्थापन गलततिर जान्छ। अनि त्यो भएको यो हो। अब हामीले के गर्यौँ त भन्दाखेरि यही विषयहरूलाई सुधार गरेको हो। सबभन्दा ठुलो कुरा भनेको डिमान्ड साइड म्यानेजमेन्ट, अघि मैले भने ठ्याक्कै उल्टो गरे हो हामीले। औद्योगिक क्षेत्रलाई चाहिँ बेलुकाको पिक टाइममा तपाईँहरूले नचलाउनुहोस् भनेर 4 घन्टा जति हामीले 20 सबलाई फ्ल्याट 20 गर्नु, उनीहरू पनि खुसी भए, सबै खुसी भए, सबलाई इक्वल्ली पाए। र त्यो बेलुकाको पिक टाइमको जुन हाम्रो म्यानेजमेन्ट थियो, किनभने मान्छेलाई फिलिङ हो, फिलिङ चाहिँ मलाई राति बत्ती पायो, बेलुकाको मलाई सुत्ने अगाडि बत्ती पायो, सुत्ने बेलामा बत्ती पायो भने लोडसेडिङ अन्त्य भएको मान्छेलाई महसुस हुन्छ नि त। त्यो फिलिङलाई हेर्नु पऱ्यो। त्यो भएको हुनाले हामीले त्यो गऱ्यौँ र जनतालाई 24 घन्टा बत्ती दिन थाल्यौँ। एकैचोटि त सम्भव थिएन, एकैचोटि सम्भव थिएन। हामीले काठमाडौँबाट सुरु गरे हो नि, त्यही भएर जनता अब सबैलाई उद्योगलाई चाहिँ फ्ल्याट गऱ्यौँ। त्यसपछि पिक टाइमको हामी 300-400 मेगावाटको डिमान्ड क्लिप भयो, अनि उनीहरूलाई पनि अरू बेला पाएपछि सब सजिलो भयो। अनि त्यसपछि काठमाडौँबाट 24 घन्टा लोडसेडिङ हुँदैन है अब भन्न थाल्यौँ हामीले होइन, बिस्तारै। त्यो कन्फिडेन्स बिल्डिङ हो, त्यो ट्रस्ट बिल्डिङ हो, त्यो कन्फिडेन्स बिल्डअप भयो। लोडसेडिङ चाहिँ गरिरहने, तपाईँले हामीलाई सहयोग गर्नु पऱ्यो भने सहयोग गर्दैनन् मान्छेले, गर्दैनन्। तर मान्छेलाई यो रिजल्ट आयो, यो रिजल्ट तपाईँले अलिक अझ बढी सहयोग गऱ्यो भने यो हुन्छ भनेर हामीले त्यो भन्न थाल्यौँ। जस्तो तर मेन कुरा त इन्भर्टरलाई त्यो 700 मेगावाटको इन्भर्टर, 600देखि 700 मेगावाटको इन्भर्टरलाई सिस्टमबाट कसरी आउट गर्ने त?
सूचनाहरू पनि निकाल्नु भएको थियो होइन त्यति बेला?
त्यो त ब्ल्याक बक्स थियो नि, इनर्जीको ब्ल्याक बक्स थियो क्या त्यो। त्यो वार चार्ज हुने, डिस्चार्ज हुने, डिस्चार्ज हुँदा 30% गायब हुने होइन। त्यसलाई आउट गर्नलाई के गर्नु पऱ्यो भने कन्टिन्यू सप्लाई दिनु पऱ्यो। काठमाडौँको इन्भर्टर चाहिँ आउट गर्नलाई हामीले 7 दिन कन्टिन्यू सप्लाई दिएपछि इन्भर्टर चार्जै गर्नु पऱ्यो नि, एकचोटि फुल चार्ज भयो सिद्धो होइन, त्यसपछि त चार्जै हुँदैन नि। त्यसपछि हामीले काठमाडौँलाई कन्टिन्यू सप्लाई दिन थाल्यौँ। त्यो सिस्टमबाट त्यो चार्जिङको जुन लोड छ त्यो आउट हुँदै गयो होइन। अनि पोखरामा गऱ्यौँ, भरतपुर गऱ्यौँ, सबै देशभरि सुरु गर्नासाथ देशभरिको इन्भर्टर त सिस्टमबाट आउट भयो नि, त्यो त एडिसनल लोड थियो नि। अनि लोडसेडिङ हुँदैन भने मान्छेले इन्भर्टर किनेन, एडिसनल लोड आएन होइन, अब ब्याट्री किनेन। त्यो भएको हुनाले त्यो कन्फिडेन्स लेभल। अनि त्यसपछि अब बत्ती आउँछ भनेपछि तपाईँहरूलाई यो बेलुकाको पिक टाइममा यो नगर्नुहोस्, यो नगर्नुहोस्, यो नगर्नुहोस् होइन, पानी नतानिदिनुहोस्, आइरन नगरिदिनुहोस्, राति गरिदिनुहोस्, बिहान गरिदिनुहोस्, बेलुका दिउँसो गरिदिनुहोस् भनेर हामीले सूचना जारी गऱ्यौँ। स्कुल स्कुलमा हाम्रो विद्यार्थीहरूलाई चाहिँ हाम्रो चाहिँ शाखा प्रमुखहरूले, शाखाका इन्जिनियरहरूले क्लास लिन गए होइन। यसरी गर्नु भने कति इफेक्टिभ भयो भने न, एउटा बच्चाले घरमा आमालाई चाहिँ बेलुका यो गर्नु पर्दा हुँदैन रे है भनेर पानी नतान्ने, अनि एउटा मात्रै बत्ती पनि बत्ती अफ गर्यो भने देशभरिबाट चाहिँ पोखरालाई पुग्ने बत्ती सेभ हुँदो रहेछ भनेपछि आफू नभएको कोठाको बत्ती अफ गर्न के फरक पर्यो होइन? त्यो इनर्जी सेभिङ होइन, सहयोग गरे, त्यो इमोसनल एट्याचमेन्ट, मैले ट्रस्टको कुरा होइन, ट्रस्ट बिल्डिङ, त्यो विश्वास हो नि।
मान्छेले सहयोग पनि गरे होइन त्यो बेला।
विद्युत प्राधिकरण एमडीलाई पहिला चिन्थ्यो र चिन्दैन थियो नि। विद्युत प्राधिकरण एमडीलाई त्यो बेला चिन्न थाल्यो जब चाहिँ लोडसेडिङ कहिल्यै नहुने कुरो चाहिँ भयो, रिजल्ट आयो भने चाहिँ रिजल्टसँग मान्छे एट्याच हुन थाल्यो नि त। रिजल्टसँग एट्याच भएपछि सबैले विश्वास गर्न थाले, होइन हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भयो, लोड फ्ल्याट हुनु भयो। हिजो यसरी चाहिँ पिक हुने त लोड त फ्ल्याट हुन थाल्यो होइन। भनेपछि त्यो सबै त व्यवस्थापन हो नि। यो डेली लोड कर्भलाई कसरी म्यानेज गर्ने, लोड सेडिङको म्यानेज भनेको डेली लोड कर्भलाई म्यानेज गर्ने हो होइन। त्यसलाई मान्छेलाई फिलिङ नहुने गरेर अब हामी दिनभरि पानी जम्मा गर्थ्यौँ, के अरे रातभरि पानी जम्मा गर्थ्यौँ। 10-12 बजेपछि त मान्छे सबै सुत्छ नि, कहिलेकाहीँ त हामीलाई अप्ठ्यारो पनि थियो, पुग्दै पुग्दैन थियौँ होइन। त्यो बेला राति 12 बजेपछि तराईमा जाडोयाममा बत्ती नै नभए पनि हुन्छ नि, कुनै ठाउँमा हामीले रातभरि बत्ती नदिएर पानी जम्मा गऱ्यौँ होइन, दिउँसो पानी जम्मा गऱ्यौँ। धेरै हरेक घन्टा घन्टाको चाहिँ अपरेसनल म्यानेजमेन्ट हाम्रो एलडिसीमा बस्ने साथीहरूले कति अपरेसनको म्यानेजमेन्ट गरेको छ, हरेक घन्टाको म्यानेजमेन्ट गरेको छ। अलिकति यहाँबाट सेभिङ गऱ्यो भने यहाँ दिन सकिन्छ, यहाँ सेभिङ गऱ्यो भने यहाँ दिन सकिन्छ भनेर गऱ्यौँ नि त होइन। अब त्यसमा इम्पोर्ट पनि कसरी बढाउन सकिन्छ त, अलिकति भए पनि इम्पोर्ट बढाउँ भनेर त्यसमा लाग्यौँ होइन। यी सबैको सहयोग छ यसमा, सबैको कन्ट्रिब्युसन छ, इम्पोर्टको पनि कन्ट्रिब्युसन छ होइन, भारतबाट इम्पोर्ट गर्ने गरेको पनि कन्ट्रिब्युसन छ। इम्पोर्ट पनि हामीले कति टाइममा इम्पोर्ट अलिक बढायो भने हाम्रो पानी सेभ हुन्छ भन्ने हुन्छ नि त त्यो त होइन। धेरै कुराको म्यानेजमेन्ट छ, त्यो म्यानेजमेन्ट त लिडरसिपले गर्ने हो नि त होइन, लिडरसिपले गर्ने हो, त्यहाँको होल सिस्टमले गर्ने हो। त्यो सिस्टमले हामीले त्यसरी अगाडि बढायौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छेको कन्ज्युमरको बिहेभियर चेन्ज हो। लोडसेडिङ म्यानेजमेन्टमा कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्न सकिन्छ, लोड प्याटर्न कसरी चेन्ज गर्न सकिन्छ भन्ने हो। त्यो बिहेभियर चेन्ज गर्नलाई विश्वास आवश्यक थियो। त्यो ट्रस्ट बिल्डिङ चाहिँ हामीले गरेका हौँ र इमोसनल्ली एट्याच भएका हौँ पब्लिकसँग। प्राधिकरणको म्यानेजमेन्ट पब्लिकसँग इमोसनल्ली एट्याच भएपछि त्यसले धेरै कुरामा सहयोग गर्यो। यो त्यो मात्रै होइन, मेरो ठुलो स्ट्रेन्थ पनि त्यही बन्यो। त्यहाँभित्र अनावश्यक कुरा भयो, त्यहाँ चाहिँ आन्दोलन भयो भने पनि पब्लिकको स्ट्रेन्थले गर्दाखेरि त्यहाँ धेरै कुराहरूको म्यानेजमेन्टमा पनि सहयोग भएको छ नि त। त्यही हुनाले यो विषयलाई चाहिँ मान्छेले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। चुहावट नियन्त्रण भयो, अहिले 12%मा झऱ्यो, 26%को चुहावट 12%मा झऱ्यो, 12% भने 14% होइन, 14% घट्यो होइन, करिब करिब 14% घट्यो। 1% भनेको 1 अरब रुपियाँ हो, 14 अरब त त्यहीँबाट सेभ गरेको छ त। आज किन नाफा भयो भन्दाखेरि त्यही चुहावटबाट गरेका छौँ। अनि त्यो चुहावट घटाएपछि चाहिँ सप्लाई गर्न पनि सजिलो भयो होइन, चुहावट घट्दै गयो। त्यो पनि एउटा अब यताबाट जुन डिमान्ड साइडबाट जेनेरेसन गरे हो नि हामीले, म्याक्सिमम् जेनेरेसन त हामीले डिमान्ड साइडबाट गरे हो, त्यो जेनेरेसन हो त्यो। त्यो हुनाले त्यो लोडसेडिङ म्यानेजमेन्ट भनेको सप्लाई गरेर मात्रै हुँदैन, सप्लाई मात्रै यो ठुलो कुरा होइन। त्यो हुनाले त्यसपछि हामीले अब त त्यसले पनि पुग्दैन, डिमान्ड त अब बत्ती जाँदैन भनेपछि मान्छेको डिमान्ड त बढ्न थाले, मान्छेले एसी चलाउन थाले, लुपमा चाहिँ इन्डस्ट्री थप्न थाले। इन्डस्ट्री मात्रै करिब करिब 700-800 मेगावाटको लोड स्वीकृत भएको छ, अहिले 1000 मेगावाटको त लोड स्वीकृत भएको छ हामीले। त्यसमा 500-600 500 मेगावाट थप भयो होला, 500-600 मेगावाट होइन। भनेपछि इन्डस्ट्री बढ्यो। तपाईँ हेर्नुहोस् इलेक्ट्रिकल चार्जिङ चाहिँ स्टेसन कति बढाएको छ, इलेक्ट्रिकल भेहिकल कति बढाएको छ, मान्छेले इन्डक्सन युज गर्न थाले। त्यो बेला डिमान्ड कति थियो, त्यो बेलाको डिमान्ड तपाईँको करिब करिब 1200-1300 मेगावाटको डिमान्ड हो। मेगावाटमा डिमान्ड खपतको हेर्नुपर्छ, इनर्जीमा हेर्नुपर्छ। त्यो बेला 3 अरब जति, 3 अरब 50 करोड जतिको चाहिँ हाम्रो खपत हुन्थ्यो वर्षभरिमा इनर्जी र
3 अर्ब 50 करोड युनिट।
युनिट खपत हुन्थ्यो। र दिनमा करिब 1 अरब 1.25 अरबको के अरे 1 करोड 1.25 करोड जति चाहिँ खपत हुन्थ्यो होइन, त्यो 72 सालतिर है, 1.25 करोड युनिट है दिनमा डेली।
डेली।
अहिले दिनमा करिब करिब ड्राई सिजनमा करिब चाहिँ 4 करोड युनिट पुग्न लागेको छ, 4 करोड युनिट खपत पुग्न लागेको छ, 4 गुणाले बढ्यो होइन। र बर्खामा के अरे बर्खाभरिमा चाहिँ वर्षमा करिब करिब 12 अरब युनिट खपत हुन थाले। खपत बढ्यो नि त, यत्रो खपत बढेको छ। मान्छेले सबैले एसी प्रयोग गर्न थाले, सबै कुरा गर्न, त्यसपछि मान्छेलाई रिलायबिलिटी चाहियो। अब त्यही संरचनाले पुग्थ्यो होला, यहाँ संरचना कति चेन्ज भयो भन्नु त। हामीले सबस्टेसन मात्रै करिब त्यो बेला चाहिँ सबस्टेसनको क्षमता करिब 2200 MVA थियो, 2200 भनेको 2200 MVA, 2200 MVA भनेको 2000 मेगावाट जतिको ग्रिड सबस्टेसनको क्षमता थियो। अहिले 14,000 MVA क्षमता पुगेको छ। यति सबस्टेसनको एक्सपान्सन गऱ्यौँ। ट्रान्समिसन लाइन तपाईँ 132को मात्रै थियो, कहाँ थियो र? 132ले देशभरिको चाहिँ धान्नुपर्ने स्थिति थियो। अहिले 220, 400 केबी गरेर करिब करिब 8000 सर्किट किलोमिटर पुग्यो। त्यो बेला चाहिँ करिब 2900 सर्किट किलोमिटर थियो, 2900 मात्रै थियो, करिब त्यो 3-4 गुणा त त्यो पनि बढ्यो। ट्रान्समिसन लाइनको क्यापासिटी बढाएको छौँ। सबस्टेसनको क्यापासिटी त कति गुणा बढ्यो, 7 गुणाले बढ्यो। अनि डिस्ट्रिब्युसनको 3-4 गुणाले हामीले क्यापासिटी बढ्यो। ट्रान्सफर्मरहरू घर घरमा सप्लाई दिने ट्रान्सफर्मर हुन्छ नि, त्यो 2025 25,000 जति मात्रै थियो, अहिले 50-60 हजारवटा चाहिँ ट्रान्सफर्मर देशभरि हामीले ल्याएका छौँ। डिस्ट्रिब्युसन सबस्टेसनको क्षमता 600 मेगावाट जति थियो, अहिले करिब 3000 मेगावाट पुर्याएका छौँ। अब खपत त्यो बेला एक पर युनिट पर क्यापिटा खपत भनेको 130 युनिट पर क्यापिटा थियो, अहिले 400 युनिट पर क्यापिटा खपत भएको छ होइन, प्रति व्यक्ति, पर क्यापिटा भने प्रति व्यक्ति।
प्रति व्यक्ति।
अनि हरेक कुरा 4 गुणा 3 गुणा 4 गुणाले बढेको छ नि। अनि जेनेरेसन त्यो बेला 856 मेगावाटको हाम्रो जडित क्षमता हो, 856 मेगावाट, त्यसमा आउँथ्यो 300 मेगावाट एभरेजमा, 250देखि 300 मेगावाट आउँथ्यो हाम्रो जेनेरेसन। त्यो 800 मेगावाट पनि 56 मेगावाट त 53 मेगावाट त त्यो डिजेल प्लान्ट थियो, त्यो जल्दै जल्दै थियो होइन। त्यो हाम्रो हाइड्रो त त्यही 800 मेगावाट थियो, अहिले हाइड्रो मात्रै हाम्रो करिब करिब चाहिँ 3500 मेगावाट भयो, करिब 4 गुणाले, 4-4.5 गुणाले बढिसकेको छ। अझै पनि त्यहाँ कत्रो चाहिँ प्रोजेक्टहरू करिब करिब 8,000 मेगावाटको प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्। धेरै चाहिँ जम्प भएको छ नि। 400 केबीका त्यत्रा लाइनहरू बनिरहेछन् होइन, 132का धेरै संरचनाहरूको सुधार, सबस्टेसनको क्षमता यति ठुलो सुधार भयो, न त सप्लाई गर्नै सक्ने स्थितिमा थिएन। त्यो हुनाले यो सुधारको कारणले अहिले पनि यति हुँदा पनि रिलायबल सप्लाई हामीले दिन सकेका छैनौँ। कहिलेकाहीँ बत्ती ट्रिपिङ हुन्छ होइन, क्वालिटी भोल्टेज पुग्दैन भन्ने आएको छ। यो त कन्टिन्यू चाहिँ एफर्ट हो नि। यो 8 वर्षभित्र चाहिँ यत्रो ठुलो सुधार भनेको हामीले एकदमै फास्ट ट्र्याकमा गर्दा हडलहरू भए, बजेटको कन्सटेन्ट भए, कति भए, तर हामीले सुधार त गऱ्यौँ नि होइन। त्यो बेला 58% मात्रै विद्युत पुगेको थियो। लोडसेडिङ अन्त्य भनेको 58% जनतालाई लोडसेडिङ अन्त्यको कुरा थियो नि त। तर बाँकी जनता त, बाँकी करिब 42% जनता त अन्धकारमा थिए नि, 24 घन्टा बत्ती नै थिएन, पुगेकै थिएन त। अहिले टुकी बाल्थे त।
टुकी फाल्थे।
अहिले 99% जनता कहाँ बत्ती पुगेको छ, अब 100% पुग्दैछ। केही समयपछि नै 100%लाई हामीले बत्ती पुर्यायौँ। त्यो त 24 घन्टा बत्ती पाउने ग्रिड चाहिँ सप्लाई पाएको छ त। त्यो भएको हुनाले यो यत्रो ठुलो चेन्ज भएको छ। लोडसेडिङ अन्त्य मात्रै होइन, लोडसेडिङ अन्त्य भनेको अघि एउटा पक्ष मात्रै होइन नि, धेरै कुरा छन्। मान्छेले विश्वास गर्नुपर्यो, विश्वास गर्नलाई, काम गर्नलाई right man in right place placing गर्नु पर्यो, राम्रा मान्छेलाई चाहिँ मोटिभेट गर्न सक्नु, इनर्जी एफिसियन्सीमा चाहिँ काम गर्नु पर्यो, संरचनाहरूको चाहिँ धेरै सुधार गर्नु पर्यो। आयात निर्यातमा पनि हामीले धेरै ठुलो चाहिँ संरचनाहरू बनायौँ। ट्रान्समिसन लाइन भन्ने हो भने बिहारसँग हामीले रक्सोल परवानीपुरको ट्रान्समिसन लाइन सम्पन्न गऱ्यौँ, कटैयातिर अर्को सर्किट थप्यौँ, उता चाहिँ नेपालगञ्जमा थप्दैछ होइन। अनि यो सम्पत्ति महिना भनेर यो हाम्रो युपीसँग थप्यौँ, डबल सर्किट लाइन थप्यौँ। अनि अहिले दुईवटा के अरे इनरवा पूर्णिया र चाहिँ यो लम्की बरेली 400 केबी लाइन अब बनाउने चरणमा पुगेको छ। कति ट्रान्समिसन लाइनको क्यापासिटी अहिले 2000 मेगावाटको हामीलाई इम्पोर्ट र एक्सपोर्ट गर्न सक्ने क्षमता थियो, पुगिसकेको छ। अब त्यो मात्रै होइन, त्यो बेला अब इम्पोर्टको कुरा गरिरहँदाखेरि हामीले इम्पोर्टको मात्रै कुरा गरिरहेछौँ। अब एक्सपोर्टको कुरा हामीले केही इम्पोर्ट गरेका छौँ। ड्राई सिजनमा 5 महिना, 4 महिनादेखि 5 महिना पुग्दैन।
हाम्रो सिस्टम, अहिलेको सिस्टम भनेको तपाईँको जेठको 15 देखि हामी एक्सपोर्ट सुरु गर्नुपर्छ कुनै बेला। अब यसपालि त मलाई लाग्छ हामीसँग क्यापासिटी भएको हुनाले जेठको पहिलो विकबाटै हामी एक्सपोर्ट निर्यात सुरु गर्नुपर्छ। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म हामी एक्सपोर्ट गर्छौँ। थोरै होला, कम, अरू बेला बढी होला। पोहोरै हामीले म्याक्सिमम् 1000 मेगावाट गरेका थियौँ, 1000 मेगावाट चाहिँ एक्सपोर्ट भइसकेको थियो। चाहिँ भदौ असोजको चाहिँ बाढीको कारणले क्षतिग्रस्त भयो, अलिकति कम भयो होला, तर हामीले 1000 मेगावाट त इन्डिया भारतमा एक्सपोर्ट गऱ्यौँ, चाहिँ बङ्गलादेशमा 40 मेगावाट गऱ्यौँ होइन। भनेपछि अब एक्सपोर्टको क्वान्टम त बढिरहेछ नि। पोहोर मात्रै हामीले एक्सपोर्ट चाहिँ पोहोरको आर्थिक वर्षमा भनौँ न, एक्सपोर्टभन्दा के अरे इम्पोर्टभन्दा एक्सपोर्ट बढी गऱ्यौँ। 17 अरब जतिको हामीले निर्यात गऱ्यौँ, करिब 16 अरब चान्चुन को चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ। भनौँ न, हामीले इम्पोर्ट मात्रै गरेका छौँ। 5 महिना हामीले पुस, माघ, फागुन, चैत, वैशाख र जेठको अलिअलि पहिलो हप्ता भनौँ, त्यति हामीलाई पुग्दैन। त्यो पनि त्यो नपुग्ने पनि क्वान्टम घट्दैछ होइन। त्यो त हाम्रो जेनेरेसन क्यापासिटी घट्छ नि, हाम्रो चाहिँ हाइड्रो पावरको नेचरै त्यही हो त। त्यही गरेर हामीले इम्पोर्ट गर्दै पहिला 24 12 महिना हामीले इम्पोर्ट गर्नु पर्थ्यो, इम्पोर्ट गरेर पनि बर्खायाममा चाहिँ लोडसेडिङ हुन्थ्यो। अहिले हामी 7 महिना एक्सपोर्ट गर्छौँ, 6देखि 7 महिना एक्सपोर्ट गर्छौँ, 5 महिना हामी इम्पोर्ट गर्ने स्थितिमा पुगेका छौँ, त्यो पनि कम छ। अनि त्यो त दुई देशको कोअपरेसन हो नि त, त्यो त वर्षौँदेखि चलिरह आएको कोअपरेसन हो नि। अब एक्सपोर्ट बढ्दै जान्छ, इम्पोर्ट घट्दै जान्छ। कुनै बेला हामी चाहिँ इम्पोर्टै गर्नु नपर्ने अवस्थामा पुग्छौँ। हामीले सोलारको चाहिँ त्यत्रो चाहिँ प्रोजेक्टहरू ल्याइरहेछौँ प्राइभेट सेक्टरबाट, रिजर्भयर प्रोजेक्टहरू ल्याइरहेछौँ भनेपछि इम्पोर्ट माइनस इम्पोर्टलाई हामीले हिउँदयाममा पनि हामी नगर्नुपर्ने स्थितिमा हामी एक्सपोर्ट चाहिँ 2/3 हाम्रो जेनेरेसन क्यापासिटी करिब करिब 60 to 70% हामीले निर्यात गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेला हामी विदेशी मुद्रा पनि कमाइरहेका हुन्छौँ। त्यो भएको हुनाले यो चाहिँ स्थिति के हो भने अब आयात मात्रै गरेर चाहिँ लोडसेडिङ अन्त्य भयो कि भन्ने कुरा चाहिँ यो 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 त्यो त्यो होइन।
प्रश्न त त्यो पनि छ।
आयातको पनि चाहिँ लोडसेडिङ अन्त्यमा कन्ट्रिब्युसन छ, तर आयात मात्रैले चाहिँ लोडसेडिङ गर्यो भन्ने कुरा यत्रो म्यानेजमेन्ट, यत्रो चाहिँ व्यवस्थापनको विषयलाई चाहिँ बिर्सेर त्यो कसरी हुनसक्छ र?
अब जस्तो तपाईँले यत्रो लामो व्याख्या गर्नुभयो होइन, यो लोडसेडिङ अन्त्य गर्नलाई एउटा ठुलो जर्नी नै थियो, त्यो लामो यात्रा नै तय गर्नु पर्यो। भले तपाईँले भन्नुभयो कि त्यति छिटै गर्न सकिन्छ भन्ने चाहिँ आउँदा थिएन, तर त्यो गर्न सकियो भन्नुभयो। तर अब त्यो जर्नीबाट तपाईँ दोस्रो कार्यकालमा आउनुभयो, दोस्रो कार्यकालमा आएर अब अन्तिम अन्तिममा हुनुहुन्छ। फेरि अब यो सरकारकै साइडबाट फेरि लोडसेडिङको शब्द बाहिर आछ होइन। अब एउटा सम्झना हुन्छ नि, एउटा काम गर्ने मान्छेलाई अब एउटा स्मरण हुन्छ, आफ्नो कन्ट्रिब्युसन आफैले मूल्याङ्कन त गरिराखेका हुँदैन, तैपनि त्यो संस्थाभित्र बसेर गरेको योगदान हुन्छ नि, त्यो सम्झिँदाखेरि चाहिँ र यो अहिलेको अवस्था परिस्थिति हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
अब हामीले विद्युत प्राधिकरणमा बसेर रिजल्ट दिने हो कि हामीले भन्दै हिँड्ने, कुरा गर्दै हिँड्ने भन्दा पनि रिजल्ट दिने हो र रिजल्टले चाहिँ जनतालाई विश्वास दिलाउने हो, विश्वास हुने हो सबैको। त्यही कारणले हामीले जे रिजल्ट दिइरहेछौँ त्यसमा हामी सन्तुष्ट छौँ। र कहिलेकाहीँ समस्या हुनसक्छ, त्यो जनताले पनि बुझ्छन् होइन, समस्या हुनसक्छ, तर त्यसैलाई चाहिँ ठुलो कुरा जस्तो बनाएर कसैको चाहिँ कन्ट्रिब्युसनै होइन, यो त यसरी भएको भन्न चाहिँ अब कतिको जायज हुन्छ त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। मैले मूल्याङ्कन गर्ने भन्दा पनि आम पब्लिकले, आम उपभोक्ताले मूल्याङ्कन गर्ने विषय हो। तर हाम्रो तर्फबाट विद्युत प्राधिकरणको टिम, यहाँको हाम्रो लिडरसिप सबै नै हामीले नेपाली जनताको सर्भिसको लागि नेपालमा इलेक्ट्रिसिटी सप्लाईमा रिलायबल क्वालिटी सप्लाई गर्ने र बढी भएको बिजुली हामीले एक्सपोर्ट गरेर विदेशी मुद्रा आर्जन गर्ने तिर हामी लागेका छौँ। अब कसैले के भन्यो भनेर हामीले त्यसलाई चाहिँ इस्यु बनाएर डिमोटिभेट हुने र कामै नगर्ने भन्ने पनि हुँदैन। हाम्रो एउटा स्पिरिट छ, टिम छ, त्यही हिसाबले नै हामी काम गर्छौँ। अब धेरै कुरा त डिमोटिभेसन हुने हिसाबले नै कामहरू कुराहरू भएको पब्लिक त्यस्तै ग्रुपहरू पनि छन्। लोडसेडिङ भयो भने धेरै रमाउने, विद्युत प्राधिकरण घाटामा गयो भन्ने भन्नासाथ रमाउने जमात ठुलै छ। मैले अघि पनि भने यस्तो को पछि लाग्नुभन्दा हामीले रिजल्ट दिने हो। आगामी दिन नेपालको भविष्य, नेपाली जनताको भविष्य, नेपालको समृद्धिको एउटै ठुलो आधार, एउटै भन्दैन म, ठुलो आधार भनेको ऊर्जा क्षेत्र हो। यो ऊर्जा क्षेत्रलाई चाहिँ हामीले एकदमै सेक्योर्ड बनाउने, इनर्जी सेक्युरिटीको हिसाबले हामीले अगाडि बढ्नुपर्छ र त्यही हिसाबले हामीले लङ टर्म प्लानिङहरू गरिरहेछौँ, लङ टर्मका प्रोजेक्टहरू अगाडि बढिरहेछौँ, जेनेरेसनमा ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढाइरहेछौँ र ट्रान्समिसनमा देशभरिको मास्टर प्लान अनुसारको काम भइरहेछ। डिस्ट्रिब्युसनको ठुलो मास्टर प्लान काठमाडौँ लगायत देशलाई करिब 11वटा क्लस्टरमा डिभाइड गरेर 50 वर्षको लोडलाई धान्ने गरेर हामीले सिस्टमहरू बिल्डअप गर्दैछौँ। त्यही हिसाबले चाहिँ लगानीहरू भइरहेछ। यहाँ सुनिन्छ चाहिँ विद्युत प्राधिकरण त घाटामा छ, यो पेपर नाफा हो भन्ने पनि सुनिन्छ। जुन कुरा हामीले यो वैधानिक रूपमा चाहिँ वैधानिक निकायहरूले स्वीकृत सहमति हैन गरेर अडिट गरेर गरेको चिजलाई कुनै पनि हालतमा त्यो पेपर नाफा पनि हुँदैन। हामीले जति नाफा गऱ्यौँ, करिब करिब 80-85 अरब यो विगत 8 वर्षमा नाफा गरेका छौँ, त्यो सबै लगानी गरेका छौँ। अब क्यास फ्लो र क्यास नहुनु र नाफा नहुनु भनेको अर्को कुरो, नाफा हुनु भनेको अर्को कुरा हो। लगानी यति धेरै लगानी गरेका छौँ। हिजो म आउँदाखेरि विद्युत प्राधिकरणको एसेट, हाम्रो सम्पत्ति, कुल सम्पत्ति 2 खरब 11 अरब थियो। अहिले विद्युत प्राधिकरणको सम्पत्ति 2 खरब 44 अरब छ, के अरे 6 खरब 44 अरब छ, 6 खरब 44 अरब, करिब 3 गुणाले बढेको छ सम्पत्ति। त्यो सम्पत्ति किन बढ्छ त भन्दा लगानी गरेर बढ्छ होइन। त्यो लगानी गरेर, त्यो लगानीमा केही चाहिँ ऋण पनि लिएको होला होइन, सरकारको ऋण लिएको होला, केही हाम्रो स्वपुँजी लगानी गरेका छौँ होइन, प्रसारण लाइनमा गरेका छौँ, वितरण लाइनमा त्यत्रो देशभरि चाहिँ गाउँ गाउँमा बत्ती पुर्याउनलाई त लगानी चाहियो होला, यत्रो ट्रान्समिसन लाइन बनाउन लगानी चाहियो होला होइन। प्राधिकरणको तर्फबाट मात्रै हामीले 1 खरब रुपियाँ त हामीले यो चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गरेका छौँ। करिब 57 अरब रुपियाँ हाम्रो सिस्टर कम्पनीहरूको जेनेरेसन प्रोजेक्टहरूमा लगानी गरेका रहेछौँ। भनेपछि केही एडिबी वर्ल्ड ब्याङ्कले ऋण पनि लिएका होलाौँ। अब त्यो ऋणलाई प्राधिकरण यति घाटामा रहेछ भन्न पनि मिल्छ भने यो कुन फाइनेन्सियल एक्सपर्टले भनिरहेछ थाहा छैन होइन। ऋण लिएको छ, त्यो ऋणलाई चाहिँ घाटा छ अरे 2 खरब 2.5 खरब प्राधिकरण घाटा छ भनेर लेखिरहन्छन् अनि बोलिरहन्छन्। अब यो कुन चाहिँ संसारमा चाहिँ त्यो फाइनेन्सियल एक्सपर्ट कसले चाहिँ त्यस्तो सजेसन दिन्छ त्यो पनि थाहा भएन होइन। ऋणलाई कहिले घाटा भन्छ, ऋणको त सम्पत्ति छ त होइन। नाफा नोक्सान भनेको छुट्टै हो होइन। त्यो भएको हुनाले हामीले नाफा पनि गरेका छौँ, लगानी पनि गरेका छौँ। त्यो सबै जनताको लागि, नेपाली जनताको लागि, नेपालको समृद्धिको लागि गरिरहेको हो।
यो जर्नीमा तपाईँले त्यस्तो ठुलो असहयोग पनि खेप्नु पर्यो जुन चाहिँ तपाईँलाई अहिले सम्झना छ। अब तपाईँले नाम गिटेर त कति भन्न सक्नुहोला। लोडसेडिङ अन्त्य हुन्छ भन्ने हामीले सुन्दै गर्दाखेरि पब्लिकली पनि पूर्व एमडीले चाहिँ नि अब यो काठमाडौँमा आउने फागुनसम्ममा लोडसेडिङ भएन भने चाहिँ म सार्वजनिक पद नै धारण गर्दिनँ, यो जसरी पनि दोहोरिने नै लोडसेडिङ हो भनेर भन्नुभएको थियो, हामीले पब्लिकली सुनेको। कतिपय त्यति बेला र्युमर जस्तो हो या अब साँचो थियो, यो लोडसेडिङ नहुनको लागि के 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 भइराखेको छ भन्ने पनि सुनिन्थ्यो। तपाईँको आफ्नो त्यस्तो केही पर्सनल अनुभवहरू छन्?
मैले अघि नै भने नि, त्यो अध्ययन, त्यो बुझाइ नै थिएन त, थिएन नि लोडसेडिङ अन्त्य हुन्छ भन्ने त। अब विद्युत प्राधिकरणको एमडीलाई नै थाहा रहन्छ भनेपछि बाहिरको मान्छेलाई कसरी थाहा हुन्छ र?
इन्टेलेक्चुअलहरूले भन्थ्यो नि त, प्राधिकरणबाटै चाहिँ रिटायर भएका टिएमडीहरूले भन्दैनथे 10 वर्ष लोडसेडिङ हुँदैन भनेर, ठाउँ ठाउँमा भन्थे त। त्यो चाहिँ सेमिनारहरूमा त्यही चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हुन्थ्यो त होइन। यो कुरा त बुझाइ त रहन्छ भन्ने त बुझियो होइन। अब कुलेखानी रित्याएर चाहिँ लोडसेडिङ अन्त्य गर्यो, हेरौँला नि चाहिँ चैत वैशाखमा भन्थे होइन, त्यो पनि देखियो होइन। अब कुलेखानी त चैत वैशाखमै रित्याउने होला नि त होइन, के त्यो जम्मा गरेर राख्ने हो होइन। त्यो भएको हुनाले यस्ता विषयहरू एमडी, पूर्व एमडीले बुझेको छैन भन्ने कुरा त उहाँको बोलाइहरूबाटै नै सुनिन्छ। उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा त पहिले मैले अघि नै भनिसकेँ होइन। केमा उहाँहरू रमाइराख्नु भएको थियो होइन, त्यो त अर्कै विषय थियो होइन। लोडसेडिङ अन्त्य गर्नलाई के गर्नुपर्छ भनेर प्लान त केही पनि थिएन उहाँहरूको, न भिजन थियो, न प्लान थियो, न त्यो किसिमको आइडिया थियो होइन। हामी त भिजनका साथ, त्यो प्लानका साथ, मैले त यसैमा थेसिसै गरेर आएको त होइन। लोडसेडिङ सम्बन्धी, डिमान्ड साइड म्यानेजमेन्ट सम्बन्धी नै मैले थेसिस गरेको, यो गर्दाखेरि यसरी हुन्छ भन्ने गरेको हो। र त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ इन्टेग्रिटीको पार्ट, सुशासनको पार्ट एकदमै महत्त्वपूर्ण छ यसमा। किनभने तपाईँले ट्रस्ट बिल्डिङ गर्नलाई त्यतिकै सकिँदैन, विश्वास कमाउनलाई त्यतिकै सकिँदैन। टिमले सपोर्ट गर्ने भनेको तपाईँको विश्वास, तपाईँ चाहिँ गलत काम गरिरहेछ भने टिमले सपोर्ट गर्दैन। त्यो भएको हुनाले अहिलेसम्म मैले जे गरेको छु, म जे स्ट्यान्ड लिएर बस्न सकेको छु, मैले आफ्नो इन्टेग्रिटी राखेको छु। काम गर्दै जाँदाखेरि कतै मेरो पनि गल्ती भयो होला, म पनि मानव हो होइन, म त्यस्तो त देउतै त होइन होइन, मेरो पनि गल्ती भयो होला, मैले रिस्क लिएको होला कतै, किनभने मैले कन्ट्रीको लागि, संस्थाको लागि, इनर्जी सेक्टरको लागि रिस्क लिएर चाहिँ काम गरेको होला छिटो गर्नको लागि, तर मेरो एकदमै सफा इन्टेन्सनले काम गरेको हुन्छु। त्यही हो मेरो स्ट्रेन्थ र पब्लिकले त्यो देखेको छ। पब्लिक सपोर्ट मेरो लागि ठुलो स्ट्रेन्थ हो।
तपाईँले सधैँभरि यो लोडसेडिङ हट्दाखेरि टिम सम्झिनुहुन्छ कि तपाईँले म एक्लैले होइन, यो टिम हो। अनि अब जो नेतृत्वमा हुनुहुन्थ्यो त्यति बेलाको नेतृत्वलाई पनि तपाईँले त्यो बेला बेलामा चाहिँ नि त्यो जस चाहिँ दिनुपर्छ भनिरहनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई मात्रै यसको जस गयो कि भन्ने कतै कतै डर मान्छेहरूमा देखिन्छ होइन, तपाईँलाई नै जस गयो, सबै जस तपाईँले लिनुभयो भन्ने। तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन यो मैले लोडसेडिङ अन्त्य गरेँ होइन, यो चाहिँ नि जसले सुन्न, जसको कानले सुन्न चाहिरहेछ उहाँले हो भनिदिउँ जस्तो चाहिँ लाग्दैन?
मैले भनि नै रहेको छु नि त, लोडसेडिङ अन्त्य गर्ने जस चाहिँ म लिँदै लिँदैन, मेरो मात्रै होइन, मेरो टिमको हो, आम जनताको हो। मैले अघि नै भने नि, जनताले त्यत्रो सपोर्ट नगरे भए लोडसेडिङ अन्त्य हुन्थ्यो भने होइन। त्यो मैले अघिको चाहिँ डिमान्ड साइडपट्टिको त इमोसनल एट्याचमेन्टको कुरा गरेँ नि, यो बिहेभियर चेन्जको कुरा गरेँ नि, यो जनताको साइड हो होइन, जनताको आम पब्लिकको सपोर्ट छ त्यसमा होइन। बिहेभियर चेन्ज, बेलुका हामी यो नगरौँ, यो सपोर्ट गरौँ, यो सपोर्ट गरौँ भने जनताको सपोर्ट होइन होइन। अब अरूको पनि सपोर्ट छ, अब गभर्मेन्टले केही नीतिगत निर्णयहरू गरिदिएको छ होइन, बजेटमा केही सपोर्ट गरे होला, मन्त्रीले गरे होला, प्रधानमन्त्रीले गरे होला होइन, सबैलाई चाहिँ दिनुपर्छ नि। एउटा व्यक्तिले, म एउटा त्यो प्राधिकरणको एउटा लिडरसिपमा आएको व्यक्ति हो होइन। त्यसमा चाहिँ इन्डियाले, भारतले पनि केही इम्पोर्टमा सहजीकरण गरेकै छ, त्यसमा पनि हामीले चाहिँ भनेकै छौँ होइन। यी तमाम कुराहरूले चाहिँ सपोर्ट गरेर भएको हो होइन। त्यसको सबै कुराको कोअर्डिनेसन, म्यानेजमेन्ट सबै कुरा त विद्युत प्राधिकरण एमडीले गर्नुपर्छ नि फेरि होइन। त्यो लिडरसिप भनेकै त्यही हो होइन। लिडरसिपले गर्ने भनेकै यी सम्पूर्ण कुराको कहाँ कहाँ के के हुनसक्छ र सम्पूर्ण कुराको कोअर्डिनेसन एन्ड गरेर त्यसलाई व्यवस्थापन गरेर रिजल्ट दिने काम हो।
तपाईँले लोडसेडिङ अन्त्यको घोषणा गर्ने बेलामा जो तपाईँको टिममा हुनुहुन्थ्यो उहाँहरू नै अहिले लोडसेडिङ फेरि हुन्छ भन्ने घोषणा गर्ने टिममै देखिनुहुन्छ कि फरक कितामा? तपाईँलाई कतै कतै खल्लो चाहिँ लाग्दैन यो कुराले?
होइन। अब जिम्मेवारी फरक फरक हुन्छ, पद अनुसारको जिम्मेवारी फरक फरक हुन्छ नि त। र त्यो पदमा बस्दाखेरि कसको चाहिँ सहयोगमा भनौँ होइन, त्यो पनि हेर्नुपर्छ, त्यो कस्तो वातावरणमा बसेको छ भन्ने पनि हुन्छ होइन। त्यो विद्युत प्राधिकरणमा एकचोटि चाहिँ जुन बेला मेरो गार्जियनसिपमा बसेका साथीहरू पनि छन् होइन। अब त्यो बेला अब मेरो भिजन अनुसार यसरी गर्नुपर्छ भन्दाखेरि त्यसरी लागेर टिमले काम गरेको हुन्छ। एउटा लिडरसिपको भिजन हुन्छ नि, यसरी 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 गर्ने, यसरी गर्दाखेरि बेटर हुन्छ भन्ने, त्यसरी चाहिँ त्यसलाई सहयोग गर्दै जाँदाखेरि रिजल्ट आउँछ होइन। अब कुनै अब आफै चाहिँ डिसिजन गर्नुपर्ने ठाउँमा, सल्लाह दिनुपर्ने ठाउँमा पुग्दाखेरि अब कि सल्लाह कहिलेकाहीँ सल्लाह नै गलत पनि हुनसक्छ, सल्लाह दिएको मान्छेले सल्लाह राइट नलिएको पनि हुनसक्छ होइन। त्यो भएको हुनाले यो चाहिँ यो पद अनुसारको र पोजिसन अनुसारको जिम्मेवारी चाहिँ सबैले आफैले चाहिँ राइट ठाउँमा राइट जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। भएन भने यो किन भएन भनेर क्वेसन पनि उठाउन सक्नुपर्छ।
अब यो कुराकानीलाई समराइज गर्नतिर जाउँ होइन। अब लोड सेडिङको यो हामीले यति लामो छलफल किन गऱ्यौँ भने हल्ला छ, त्यो हल्लालाई के हो भनेर हामीले तपाईँलाई यो सोध्ने प्रयास गऱ्यौँ। अन्त्यमा तपाईँले अब आफ्ना ग्राहकहरूलाई अझ उपभोक्ताहरूलाई भनौँ त्यस्तो दिनुपर्ने केही सन्देश छ?
अब जुन अलिकति बाहिर हल्ला आएको छ, लोडसेडिङ अन्त्य भन्यौँ, तर अब फेरि पनि लोडसेडिङ हुँदैछ भन्ने कुरामा ग्राहकहरूलाई कुनै पनि बेला लोडसेडिङ हुने अवस्था छैन, प्राविधिक र प्राकृतिक कारण बाहेक। प्राविधिक कारण कहिलेकाहीँ चाहिँ ट्रान्समिसन लाइनै चुरिन्छन्, सबस्टेसनै पड्किन्छन्, त्यो बाहेक कहिलेकाहीँ अब त्यो त प्राविधिक कारण हो, इन्टरप्सन हो, र त्यो भएको हुनाले लोडसेडिङ हुने अवस्था छैन होइन। यो हामीलाई यो 1-1.5 महिनाको क्रिटिकल टाइम हो, त्यसपछि त हामी पावरै बढी हुन्छ होइन। त्यो भएको हुनाले यो विषयलाई चाहिँ ठुलो इस्यु बनाएर लोडसेडिङ हुन्छ कि भनेर एउटा सनसनीपूर्ण जुन समाचार आएको छ त्यो होइन, लोडसेडिङ हुँदैन। औद्योगिक ग्राहकको पनि हामी लोड चाहिँ केही कटौती भए त्यो लोडसेडिङ होइन, तर केही कटौती टाइम टाइममा गर्नुपर्ने अवस्था आउँदाखेरि त्यसलाई पनि म्यानेजमेन्ट गर्नेतिर हामी अगाडि बढेका छौँ। त्यो पनि अब 1-1.5 महिनाको म्यानेजमेन्टलाई पनि हामी गर्नेतिर हामी लागिरहेछौँ। त्यो विषय पनि सम्बोधन गर्छौँ र यो विषयलाई चाहिँ ठुलो नबनाइदिनु हुनलाई अनुरोध गर्छु।
अन्तिममा अब हिँडिरहनु भएको छ अहिले पनि होइन, अब ठाउँ ठाउँमा पुगिरहनु भएको छ, यही अब लोड सेडिङ म्यानेजमेन्टकै कुराको लागि होला दौडा दौडीमा हुनुहुन्छ। मन्त्रीज्यूसँग सोधेर हिँडिरहनु भएको छ कि यत्तिकै थाहा नदिकनै हिँडिरहनु भएको छ?
अब होइन, अर्जेन्ट कामहरू पर्छन्, अर्जेन्ट कामहरू पर्दाखेरि चाहिँ म बिहान गएर बेलुका फर्केको हुन्छु होइन। मैले त राष्ट्रकै लागि काम गर्ने हो नि, तत्कालको लागि म बिहान अफिस टाइममै जान्छु, अफिस टाइममै आउँछु होइन। अनि कुनै शनिबार जान्छु, शनिबार कहिले पनि बिदा, मेरो कहिले पनि बिदा हुँदैन, म शनिबार साइडमै पुगेको हुन्छु होइन। किनभने धेरै ठाउँमा गएर बुझेर काम गर्दाखेरि त्यो 3 महिनामा हुने काम 1 महिनामा आउँछ होइन। त्यो भएर धेरै कुराहरू चाहिँ हामीले त्यो सबै कुरा सोधेर, सबै कुरा चाहिँ अनुमति लिएर गर्ने भन्ने हुँदैन, आवश्यकता अनुसार जान्छ।